दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। जन्मको आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु भन्ने गृह मन्त्रालयको परिपत्रलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक छलफलका क्रममा रहेकै बेला गृहको परिपत्रलाई लिएर चर्को विरोध भएको थियो। यो विवाद तत्काललाई साम्य भए पनि छलफलका क्रममा रहेको नागरिकता संशोधन विधेयकमाथि भने धेरै प्रश्न उठेका छन्। एकातिर यो विधेयक राष्ट्रघाती हुने भन्दै फिर्ता लिन माग गरिएको छ भने अर्कातिर यसले अझै पनि महिलालाई विभेद गरेको आरोप छ। मधेस केन्द्रित दलले पनि आफ्ना सबै माग यो विधेयकले सम्बोधन नगरेको बताएका छन्। नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक किन विवादमा? आजको सरोकार यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपा सांसद रेखा शर्मा। शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
र हामीसँग हुनुहुन्छ नेकपाका सांसद नवराज सिलवाल। सिलवालजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
र राजपाबाट राष्ट्रिय सभा सदस्य वृखेश चन्द्र लाल, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की। कार्कीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले कुराकानीको सुरुवात तपाईँबाटै गर्न चाहन्छु र हिजोको पछिल्लो घटनाबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। सर्वोच्च अदालतले जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले गरेको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। यो किन त्यो स्थिति आइदियो यसरी?
संविधानमा के भने विभिन्न कुराहरू लेखिएका हुन्छन्, त्यसलाई कानुन चाहिँ कानुन नबनाई कार्यान्वयन गर्न के भने पाइँदैन। अब यो के भने संसदको अधिकार क्षेत्रभित्र रहेको जुन कानुन बनाउने अधिकार हो त्यो त्यहाँ विचाराधीन रहिरहेको स्थितिमा गृह मन्त्रालयले आफ्नो अधिकारै नभएको कुरामा जबरजस्त रूपमा एउटा परिपत्र जारी गरेर खास गरेर के भनेदेखि जन्मको आधारमा नागरिकता प्राप्त गर्नेहरूलाई वंशजको नागरिकता दिने आपत्तिजनक जो काम गरेको थियो त्यसको विरुद्धमा के भने जुन सर्वोच्च अदालतमा रिट परेकोमा सर्वोच्च अदालतले चाहिँ यो संसदको अधिकार क्षेत्रभित्रको विषयमा यसरी के भने कानुनै नबनिकन गृह मन्त्रालयले जो परिपत्र गर्यो त्यो के भने गलत हो, त्यसलाई के भनेदेखि रोक्ने भनेर आदेश गरेको छ। त्यो के भने एकदम संविधान त कानुन त ठिक छ।
ओके, वृखेश चन्द्र राज, हजुरको यसको बुझाइ के हो यसमा?
मलाई त के लाग्छ भने अब सर्वोच्च अदालतले अन्तरिम आदेश गर्यो र अदालतको आदेशलाई हामीले मान्नुपर्छ, तर आदेशमाथि टिप्पणी गर्ने हाम्रो अधिकार छ। मलाई लाग्छ सर्वोच्च अदालतले संविधान विपरीत, संविधानको प्रतिकूल हुने गरी यो अन्तरिम आदेश गरेको छ। र संविधान भनेको धेरै कुरा लेखिन्छ भन्ने कुरा चाहिँ होइन। संविधान भनेको देशको मूल कानुन हो, त्यसैको आधारमा ऐनहरू बनेका हुन्छन्। संविधानको धारा 11 को 2 को खमा स्पष्टसँग भनेको छ, आमा वा बुवा नेपालको नागरिक छ भने वंशजको नाताले त्यो नेपालको नागरिक हुन्छ। त्यसो भएको हुनाले सर्वोच्च अदालतको अहिलेको जुन फैसला छ त्यो अङ्गीकृत नागरिक छ कि जन्मसिद्ध नागरिक छ कि वंशजको नागरिक छ कि भन्ने कुरा होइन। नागरिक भइसकेपछि त्यो त्यसको समान नागरिक अधिकार हो।
त्यही सम्बन्धी विधेयक विचाराधीन रहेको अवस्थामा
त्यस र अर्को कुरा के छ भने विधेयक विचाराधीन, के को विधेयक विचाराधीन हो भन्दाखेरि नागरिकता ऐनमा संशोधन गर्न बनेको विधेयक विचाराधीन हो। त्यो विधेयक चाहिने पास भइसकेपछि त्यो पास भए अनुसार नागरिकता ऐनमा संशोधन हुन्छ।
ओके,
तर अहिले नागरिकता ऐन त छ नि, त्यो नागरिकता ऐनको अधिकार प्रयोग गरेर गृह मन्त्रालयले परिपत्र गर्दाखेरि र त्यो परिपत्र पनि नयाँ कुरा गरेको होइन, संविधानमै जुन व्यवस्था छ त्यसलाई लागू गर भनेर भनेपछि संविधानको प्रतिकूल हुने गरी सर्वोच्च अदालतको यो अन्तरिम आदेश भएको छ।
हस् सिलवाजी,
सरकारले चाहिँ नि अब संविधानको धारा 11 को 3 लाई टेकेर यो परिपत्र गरेको देखिन्छ। तर चाहिँ संविधानको स्पिरिट चाहिँ के भने त्यो नागरिकता सम्बन्धी जति पनि इस्यु छ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि पहिला कानुन बनाउनुहोस् भन्ने स्पिरिट हो। त्यसले गर्दा सरकार चाहिँ वेट गरेको भन्थ्यो केही समय, किनभने हामी चाहिँ अब संसदमा विचाराधीन अवस्थामा समितिमा छलफल भइरहेको छ।
त्यही कारणले कानुन बन्ने प्रक्रियामा हुँदाहुँदै अलिकति हतारिएर सरकारले गरेको जस्तो देखियो। त्यो विषयमा फेरि हामीले छलफल गर्नको लागि चाहिँ हाम्रो समितिको बैठक पनि बोलाएको, भोलि चाहिँ त्यो विषयमा छलफल गर्न बैठक पनि बस्दैछ।
तपाईँको भोलि बैठक बस्दैछ क्या होइन?
त्यसले गर्दा अब सरकारले गर्यो, अब गरेकोमा फेरि चाहिँ स्टे पनि भइसकेको अवस्थामा अब यसमा विवाद गरिराख्नुपर्ने कुरो पनि अगाडि त्यसमा छलफल गर्नु।
तपाईँको बुझाइ पनि चाहिँ सरकारले त्यसरी हतार नगरेको भए हुन्थ्यो भन्ने लागिरहेको थियो रेखा।
सरकारले हतार नगर्दाखेरि राम्रो हुन्छ।
होइन, यसमा मैले थोरै क्लियर पनि गर्न खोजेँ।
ओके,
जस्तो अहिले अदालतले गरेको पनि र गृहले गरेको पनि के हो भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिलाई वंशज दिने भने होइन, हाम्रो यस्तो आएको कुरा होइन, तिनका सन्तानलाई वंशज दिने भनेर गृहले परिपत्र गरे हो र त्यसलाई अहिले अदालतले स्टे गरेको कुरा साँचो कुरा हो।
सन्तानलाई हो।
र यसमा पनि मेरो भनाइ के हो भने यो हाम्रो फेरि 63को संविधानमा यो व्यवस्था छैन, यो अहिलेको संविधानको व्यवस्था हो। पहिलेको नागरिकता कानुनमा पनि यो जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशज दिनुपर्छ भने पहिलो कानुनमा पनि छैन। त्यसकारण अहिले संसदभित्र विचाराधीन र हाम्रा खास गरेर दुई तिनवटा विषय हुन्, मेजर विषय कुरा नमिलेका, यिनी विषयमा उपसमिति पनि हाम्रो समितिमा बनेको छ, छलफल भइरहेको छ। त्यसकारण मलाई पनि लाग्ने के हो भन्दाखेरि यति हतारो नगरेर यसलाई कमसेकम कानुन बन्न दिनुपर्छ। भोलि हामी कानुन जे बनाउला त्यो आधारमा हुनुपर्छ भन्ने नै मेरो पनि भनाइ हो।
ओके, भनेपछि तपाईँको बुझाइमा पनि जे भयो सर्वोच्चले जे निर्णय गर्यो राम्रै गर्यो भन्ने तपाईँहरूको बुझाइरह्यो।
अहिले त्यो हतार गर्नुभन्दा कानुन बनाएरै गर्दाखेरि हरेक स्टेपहरू परिपक्व र मेच्योर हुन्छन् भन्ने लाग्छ मलाई।
हस् बडो भाइजी, अब यो विचाराधीन विधेयकका बारेमा कुरा गरौँ। यो विधेयकप्रति त तपाईँहरूले बडो गम्भीर आपत्ति जनाउनु भएको छ, यो विधेयकलाई फिर्ता गर्नुपर्छ, यो विधेयक नै यसरी अगाडि बढ्यो भने त राष्ट्रघातीसम्म हुन्छ भन्नुभएको छ। किन आपत्तिजनक भयो यो विधेयक अब तपाईँहरूलाई?
पहिला नागरिक कानुन 2063 नै आपत्तिजनक थियो राष्ट्रिय हितको दृष्टिकोणले। त्यसमा यो जुन संशोधनको जो व्यवस्था ल्याइयो त्यो चाहिँ के हो त भने अझ के भने महाआपत्ति र आपत्तिजनक के अरे विधेयक के नै थियो। र खास गरेर कुरा के हो भनेदेखि नेपालमा पटक पटक नागरिकता सम्बन्धमा नेपालीहरूलाई नागरिकता दिने उद्देश्यको साथमा होइन, विदेशीहरूलाई नागरिकता दिनको लागि के भनेदेखि नागरिकता सम्बन्धी विवाद खडा गर्ने, अनि त्यसपछि त्यो के भने बाह्य दबाब र प्रभावमा के भनेदेखि संविधानमा कानुनमा त्यस्ता किसिमका के भने आपत्तिजनक राष्ट्रिय विपरीत व्यवस्था गर्ने।
यहाँनिर चाहिँ अब टु the point ट्याक्कै गइदिनुहोस्, यो विधेयकमा तपाईँहरूलाई आपत्तिजनक लागेका प्रावधानहरू के के हुन्? 1 2 3।
पहिलो कुरो यो विधेयकमा भएको एउटा महाआपत्तिजनक कुरा के हो भने जन्मको आधारमा नागरिकता प्राप्त गर्ने जो विदेशीहरू छन् उनीहरूका पहिलो पुस्ताकै सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था अहिले के भने रोकिएको छ।
जो अहिले भइरहेको थियो अहिले रोकियो, अदालतले रोक्यो।
अहिले के भने छलफलको क्रममा छ के भने संसदमा।
ओके ओके,
यो किन आपत्तिजनक त म दुई शब्दमा भन्छु। आपत्तिजनक भने जो वंशज र जन्मको आधारमा नागरिकता प्राप्त गर्ने कुरा जुन भिन्न कुरा हो। वंशज भनेको जसको पिता पुर्खा त्यो भूमिसँग सम्बन्धित हुन्छ त्यो के भने वंशजको हो। जो जन्मेको जन्मको आधारमा के भनेदेखि पाउने नागरिक त्यसको भिन्न। त्यसकारण के हो भने वंशजको आधारमा नागरिकता प्राप्त गर्नेहरूले त्यही देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधान सेनापति लगायतको के भनेदेखि महत्त्वपूर्ण पदमा पुग्न पाउँछ। किनभने त्यो उसको पुर्खा नै के हो त भने लामो के भनेदेखि त्यो भूमिसँग उसको जोडिएको हुन्छ।
भनेको चाहिँ पहिलो पुस्तालाई नै वंशजको आधारमा नागरिकता दिन हुँदैन भन्ने तपाईँहरूको बुझाइ, दोस्रो तेस्रोतिर पार्नुपर्छ भन्ने हो।
हुँदैन। अब के हो भने पहिलो कुरो त यसमा किनभने त्यसो हो भने त पहिलो पुस्तकले के हुने भने देशको राष्ट्रपति हुने भयो। तपाईँले देख्नुहुन्छ फिजीमा के भयो, फिजीमा त्यही भयो।
ओके
के भयो भने जब के अरे विदेशीहरूलाई नागरिकता दिँदै जाँदाखेरि फिजियनहरू के अरे अल्पमतमा परे, बहुमतमा को पुग्यो त भन्दाखेरि त्यसको भारतीयहरू पुगे। पछि गएर त्यसैको आधारमा महेन्द्र चौधरी के भनेदेखि प्रधानमन्त्री भए, त्यत्रो विवाद उठ्यो। त्यो भएको हुनाले के हो भने त्यही यो के भने पहिलो पुस्तालाई नै के भनेदेखि जन्मको आधारमा प्राप्त गरेकोलाई वंश दिने यो के भने एउटा कुरा।
ओके, यो चाहिँ रोक्नुपर्छ। 1 नम्बर, 2 नम्बर।
दोस्रो कुरा भनेको के भने कि नेपाली पुरुषसँग विवाह गरेर आउने जुन के भनेदेखि विदेशी महिलाहरू छन् त्यो महिलाहरूलाई चाहिँ हाम्रो अहिले विधेयकमा के व्यवस्था गरेको छ भने एउटा हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने किसिमको आपत्तिजनक व्यवस्था गरेको छ। त्यो अब के हो भने यही कुरा तपाईँ छिमेकी मुलुक भारतमा हेर्नुहोस्, विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकतालाई के प्रोसिड्युर के चाल्न सक्छ। तर हाम्रोमा त के हो भनेदेखि पहिला नागरिकता दिने अनि 6 महिनापछि के भनेदेखि त्यहाँको के भनेदेखि नागरिकता के परित्याग के गर्नुपर्ने जस्तो के आपत्ति। किनभने भारत र नेपालको बिचमा पनि रेसिप्रोकल हुनु पर्यो। दोस्रो आपत्ति। तेस्रो भनेको यदि नेपाली महिलाहरूले विदेशीहरूसँग के विवाह गर्छन् भने त्यो विवाह के भने कायम हुनु जेलसम्म उसको के भने नेपाली नागरिकता निलम्बन हुनु पर्यो। विदेशीको बिहा पनि के भने गर्ने, अनि अर्को देशको के भने पुरुषको के भने देशप्रति आस्था पनि प्रकट गर्ने, अनि नेपाली नागरिकता पनि कायम भइरहने भने कति आपत्तिजनक हुन्छ। दोस्रो। अर्को के भने फेरि यसमा अर्को आपत्तिजनक भनेको के भने विदेशी नागरिकसँग विवाह गरेका के भनेदेखि महिलाबाट जन्मेका सन्तान छन् भने भान्जा भान्जी भन्नुहोस् लाई उनीहरूलाई के भने नेपाली नागरिकता दिने भन्ने यो विधेयकमा भएको आपत्तिजनक कुरा हो। जहाँ उसले बिहा गर्यो, बिहा गरेपछि त त्यसको जुन सन्तान छ छोराछोरी हो, उसको के भनेदेखि बाउको के भने मातृ पितृभूमि जहाँ हो त्यहाँप्रति उसको आस्था हुन्छ, ती बसेको छ भने अब नेपाली नागरिकता दिने भन्ने कुरा त्यो अर्को के भनेदेखि आपत्तिजनक कुरा हो। अब अर्को चौथो भनेको हो कि चाहिँ अहिले हेर्दाखेरि सामान्य लाग्ने, तर यो बडो के भने विदेशीहरूलाई एउटा बडो एउटा डिजाइनपूर्वक नेपाली नागरिकता दिने र नेपाली नागरिकता घुसपेट गर्ने एउटा षड्यन्त्र के देखिन्छ भने बाबुको के भने पहिचान भएन भनेर आमाले घोषणा गरेको आधारमा के गरिदिन्छ भन्दा उसलाई वंशजको नेपाली नागरिकता दिने। म यहाँ त के भनेदेखि अनुरोध गर्छु के भने कुनै अब अपवादका एक दुईवटा घटना हुन्छन्, बलात्कारको घटना हुन्छ, सामूहिक बलात्कारको घटना हुन्छ, जहाँ के भने मान्छेले के भनेदेखि रातको समयमा मान्छे नचिनेको कुरा हुन्छ, तर जहाँ के भनेदेखि
हो, त्यो नेपालभित्रै पनि हुनसक्छ, नेपाल बाहिर रहेको बेलामा पनि हुनसक्छ।
हुनसक्छ, तर के हो भने यो त अपवादको घटना हो, आम घटना होइन। जस्तो के हो भने जब के भने आमाको पहिचान हुन्छ भने बाउको पहिचान हुन्छ, कसको सन्तान हो भने के भनेदेखि आमालाई के भने थाहा हुन्छ। त्यसकारण भोलि गएर के भने यसको जस्तो भन्नुहोस्, खास गरेर हाम्रो तराई मधेसमा यो समस्या छ, पारिपट्टि के भनेदेखि भारततिर के भने विवाह गर्ने अब गर्ने, तर के अरे उसले के भने भन्दाखेरि उसको के भनेदेखि यसको बाबुको पहिचान छैन भनेर आमाले घोषणा गरेको भरमा नेपालको वंशजको नागरिकता दिने भने के स्थिति हुन्छ?
अब छोटकरीमा है हजुरको। ए अब तपाईँको भनाइ के छ यसमा?
पहिलो कुरा त के भने म भावनामा बहेर या आफ्नो एउटा सोच एउटा पूर्वाग्रहमा बसेर कानुन र संविधानको व्याख्या गर्नु म चाहन्न। कानुन र संविधानको व्याख्या गर्दाखेरि हामी चाहिँ के भनेदेखि पूर्वाग्रह रहित हामी चाहिँ बन्नुपर्छ, यो म भन्न चाहन्छु। र अर्को कुरा के भने अहिले कानुन छैन, कानुन विचाराधीन छ, कानुन बनाएर ल्याउने अनि चाहिँ अगाडि बढाउने भनेपछि त नागरिकता सम्बन्धी अहिले कुनै कानुन नै छैन भने जस्तो भयो। यो त संशोधन विधेयक हो, यो संसदमा विचाराधीन छ, संशोधन पास भइसकेपछि अनि चाहिने यसमा अहिले तत्कालको व्यवस्था जुन छ त्यो म भन्दैछु, म आफ्नो धारणा म चाहिँ नागरिकताको सम्बन्धमा अहिले उठेको कुराहरूको बारेमा म भन्दैछु।
संशोधन विधेयकमा यसरी कुराहरू राखिँदैछ भन्दै हुनुहुन्छ उहाँले।
पहिलो कुरा त म के भन्दैछु भने नागरिकताको बारेमा जहिले पनि हामी पछाडितिर आयौँ। 2019 सालको पञ्चायती संविधानलाई नै पनि हेर्नु हो भने त्यो धेरै अगाडि थियो, तर अहिले चाहिँ नि त्यसपछि हामी चाहिँ पछाडि पर्दै आयौँ, एउटा कुरा। अर्को कुरा अन्तरिम संविधानले पनि संशोधन गरेर जुन व्यवस्था गर्यो त्यसबाट पनि हामी पछाडि पर्दै आयौँ। अहिले संविधानमा जुन व्यवस्था छ त्यसलाई ऐनले काट्न चाहिन सक्दैन, त्यसको निमित्त संविधानमै संशोधन गर्नुपर्ने हुन्छ। तर योभन्दा पनि पहिलो कुरा चाहिँ के हो भनेदेखि हामी कुन सिद्धान्तलाई मान्छौँ? हामी सबै प्रकारको विभेदलाई समाप्त गर्ने भन्ने जुन महासन्धि छ त्योसँग एबाइडेड छौँ, त्यसलाई हामी मान्छौँ कि मान्दैनौँ? अन्तर्राष्ट्रिय महासन्धि राज्यविहीनता कसैमा पनि रहनु हुँदैन भन्ने सम्बन्धमा भएको महासन्धिसँग हामी चाहिँ एबाइडेड छौँ कि छैनौँ? बालबालिकाको अधिकारसँग सम्बन्धित कुरामा हामी चाहिँ एबाइडेड छौँ कि छैनौँ? यहाँ कुरो के छ भने जन्मको आधारमा भन्नुभन्दा पनि राज्यविहीनताको अवस्था भएपछि त्यसलाई संविधानको कस्तो व्यवस्था गर्ने, त्यो महासन्धिहरूसँग नेपाल चाहिने बाँधिएको छ, त्यसको अनुमोदन गरेको छ
वंशजको आधारमा नागरिकता नदिनु भन्नु नै राज्यविहीनता बनाउनु भन्ने हो र?
भनेपछि म एउटा कुरा भन्छु, नेपालको नागरिक नागरिकको बिचमा विभेद हुनुपर्छ, इन्स्टलमेन्टमा चाहिने के भने त्यसलाई अगाडि बढ्न दिनुपर्छ भन्ने धारणा यदि कसैको छ भने म त कमसेकम त्यसबाट सहमत हुन सक्दिनँ।
त्यसरी अर्थमा लिन मिल्छ र?
भन्दाखेरि नेपालको नागरिक भइसकेपछि समान नागरिक अधिकार हो। नेपालको नागरिकको सन्तान यो भूभागमा जन्मेको छ भने त्यो त संविधान अनुसार त्यो जन्मसिद्धको नागरिक होस् या चाहिने अङ्गीकृत नागरिक होस् या भनौँ मतलब वंशको नाताले उनको आमा बाबु नागरिक हुन्, तर आमा वा बुवा कोही पनि नेपाली नागरिक छ भने त्यो त वंशजको नाताले, रगतको नाताले, किनभने नागरिकको रगत उसमा छ भनेपछि त्यो वंशजको भइहाल्यो।
नवराज सर, अब तपाईँहरूको पार्टीका भित्रैबाट सदस्यहरूले पनि यसमा चर्को विरोध गर्नुभएको छ, नामै लिनु पर्यो भने पनि म ल्याइदिउँला।
परेन।
अरू साना पार्टीहरूको तर्फबाट मोर्चा नै बनेको छ, यो विधेयक एकदम अप्ठ्यारो स्थितिमा आएको छ, धेरै सच्याउनुपर्छ, सकभर त फिर्ता गर्नुपर्छ भन्ने कुरा सरको कुरा सुन्नुभयो, एउटा अभियान नै चलाउनु भएको छ।
जुन प्रकारले चाहिँ युएन क्राई बाहिर ए ल पुरै चाहिँ खत्तम हुने भयो, मुलुक खत्तम हुने भयो भन्ने ढङ्गले जसरी बाहिर आइरहेछ, त्यो ढङ्गको चाहिँ होइन। किनभने हामी भित्र पनि सिरियस हामी कन्सल्टेसनहरू गरिरहेको छौँ समितिभित्र पनि। त्यसले गर्दा तपाईँहरूलाई मेरो अनुरोध चाहिँ के भने तपाईँहरू ठिक छ, वार्न गर्नुहोस्, अलार्म गर्नुहोस्, हामीलाई एजुकेट गर्नुहोस्, ल्याउनुहोस्, तपाईँका सुझावहरू ल्याउनुहोस्, हामी चाहिँ समितिमा बसेर छलफल गर्छौँ। तर पुरै खत्तम हुने हो भन्ने ढङ्गले चाहिँ बाहिर जुन प्रकारले आएको छ त्यसरी जानुपर्छ भन्ने मलाई लाग्दैन। नागरिकता भन्ने कुरो अत्यन्त सेन्सिटिभ कुरा हो।
हो
फेरि नेपाल जस्तो जुन मुलुक छ, जस्तो उत्तर र दक्षिणतिर अरब अरब चाहिँ जनसङ्ख्या भएको मुलुक र नेपालले वास्तवमा नागरिकता ऐन बनाउने सवालमा हामी संवेदनशील हुनैपर्छ।
हो
किनभने फेरि अहिले जुन 63को चाहिँ नागरिकता ऐनको कुरा गर्ने हो भने तपाईँ संसारभरिका अरू मुलुकहरू हेऱ्यो नि, अब यो यत्रो चाहिँ उहाँहरूले कुरा उठाइराख्नु यो त के रहेछ त जटिलता भने हामी अध्ययन गर्ने प्रक्रियामा जाँदै गर्दा नेपालको नागरिकता ऐन चाहिँ सबैभन्दा खुकुलो रहेछ। अरू कुनै पनि मुलुकमा चाहिँ अब जस्तो वैवाहिक अङ्गीकृतको कुरा गर्नु तुरन्तै आउनासाथ दिने भन्ने खालको कुराहरू वास्तवमा यसमा चाहिँ सिरियस चाहिँ छलफल गर्नुपर्छ। त्यसमा हामीभित्र पनि विवादहरू छन्। तर नेपालको नागरिकको तर विभिन्न बहानामा विभिन्न खालका प्रोसिड्युरहरूको कम्प्लिकेसन्सहरूले गर्दा नेपाली नागरिकले पनि नागरिकता नपाएको अवस्था छ एकातिर भने, अर्कोतिर फेरि के हो भने बाहिरका मान्छेहरूले चाहिँ नागरिकता पाउने अवस्था पनि हुनु भएन।
छ छ हो।
किनभने नागरिकता ऐनमा चाहिँ अलिकति कन्जर्भेटिभ हिसाबले जानुपर्छ भन्ने चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ समितिमा चाहिँ एक खालको चाहिँ सहमति छ। हेर्नुहोस् है, अब यसमा उहाँले उठाएको कुरोमा चाहिँ जुन चाहिँ जन्मको आधारमा चाहिँ नागरिकता पाउने के जुन 72 असोज 3 भन्दा अगाडि जन्मको आधारमा नागरिकता पाएको व्यक्तिको सन्तानले बालिग भएपछि वंशजको आधारमा पाउने भन्ने कुरोको विरोध भन्नु नि उहाँले।
वंशजको नागरिकता पाउने, वंशजको
त्यसमा चाहिँ के छ भने जस्तो संविधानको धारा 11को 3 ले नै व्यवस्था गरेको छ।
हो
अब संविधानै वास्तवमा संशोधन गर्न जानुपर्ने खालको स्थिति अहिले देखियो कि अब संविधानको एउटा सुन
भनेको चाहिँ उहाँहरूले उठाएको यो माग सम्बोधन गर्ने हो भने संविधान संशोधनसम्म पुग्नुपर्छ।
संविधान संशोधनमा गएपछि मात्र उहाँको माग पूर्ण रूपमा संशोधन, तर यहाँबाट हुँदैन।
ओके, यहाँबाट अहिले सम्भव हुँदैन।
तर त्यति हुँदा हुँदा पनि फेरि के छ भने कानुनमा फेरि के व्यवस्था छ भने तपाईँको चाहिँ नि 11को 8मा यो संविधानमा व्यवस्था गरिएको चाहिँ ऊहरूदेखि बाहेक, व्यवस्थादेखि बाहेक अन्य चाहिँ नागरिकता सम्बन्धमा चाहिँ सङ्घीय कानुन निर्माण गरेर गर्न सकिनेछ भनेपछि त्यहाँ अलिकति स्पेस पनि दिएको छ संविधानले आफूले। त्यहाँ तपाईँहरू हेर्नुहोस् न, भनेपछि संविधानसँग ठ्याक्कै बाज्ने गरी त जानु भएन, संविधानको स्पिरिटसँग जानु पऱ्यो। तर जुन 11को धारा 11को 3ले चाहिँ जुन व्यवस्था गरेको छ त्यो व्यवस्थालाई काट्ने गरिकन गर्नको लागि त संविधान संशोधन गर्नुपर्ने हो। अब अर्को वैवाहिक अङ्गीकृत चाहिँ आपत्तिजनक भन्नु, त्यसमा चाहिँ हाम्रो पनि के न के आपत्ति छ त्यसमा। अब के छ तपाईँको भनेपछि जस्तो अब अरू मुलुकहरूसँग कुरा गर्दा इन्डियासँग खास गरिकन हाम्रो चाहिँ नि रोटीबेटीको सम्बन्ध बढी इन्डियासँग र इन्डियासँगको चाहिँ नि हाम्रो चाहिँ नि बिहा चाहिँ नि बिहाबारी चल्ने तराईतिर व्यापक छ। त्यसमा चाहिँ के रहेछ भने चाहिँ अब इन्डियाबाट बिहा गरेर आउने हाम्रो बुहारीले चाहिँ आउनासाथ चाहिँ उसले चाहिँ तुरन्त अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ।
भन्नुभयो नि बोर्ड सरले सिन्दुरसँग नागरिकता साट्न व्यवस्था जस्तो देखिन्छ भनेर।
एक्ज्याक्ट त्यो अब उहाँले त्यस्तो देखिन्छ भन्नु त्यो छ। हाम्रो यहाँको चाहिँ छोरीहरू बिहा गरेर त्यहाँ बुहारी बन्न गएपछि उसले 7 वर्षपछि बल्ल सिटिजनसिपको रजिस्ट्रेसन गर्नुको लागि एलिजिबल भयो, तर उहाँहरू आउँदाखेरि हामी सुरुकै दिने हो। तर यो चाहिँ बराबर हुनुपर्छ।
भनेको यसमा चाहिँ हेर्नुपर्छ भन्ने तपाईँहरूको हो।
यो चाहिँ के भने यो चाहिँ बराबर हुनुपर्छ भने हाम्रो किनभने हामी चाहिँ वास्तवमा नागरिकता दिने सवालमा चाहिँ अलिकति उदार भएको हो कि त्यसले गर्दा यसमा अलिकति चाहिँ हामीले विचार गर्नुपर्छ कि कमसेकम भारत र नेपालको त बराबर गर्न सकिन्छ, किनभने हाम्रो सबैभन्दा बढी चाहिँ वैवाहिक सम्बन्ध हुने भएको हुनाले त्यसरी जानुपर्छ कि नभए उहाँले फिजीकरणको कुरा गर्नुभयो होइन, फेरि भोलि चाहिँ यहाँको चाहिँ आदिवासीहरू चाहिँ माइनोरिटीमा जाने भन्ने जुन चाहिँ उहाँहरूको चाहिँ चिन्ता छ त्यसमा समिति र त्यसमा चाहिँ नि पार्लियामेन्ट चाहिँ एकदमै चाहिँ संवेदनशील छ, त्यसमा तपाईँहरूले धेरै चिन्ता नगरे हुन्छ भन्ने मेरो भनाइ।
ओके ओके हो। महिलालाई अझै पनि विभेद गर्न खोज्यो, यो विभेदले चाहिँ दोस्रो दर्जाकै रूपमा राख्न खोज्यो भनेर तपाईँहरूले एकदम आवाज बुलन्द गराइरहनु भएको छ। खास समस्या चाहिँ कहाँनिर पर्यो?
त यो महिला पुरुषको विषय जुन छ नि, मलाई के लाग्छ भने पुरुषका सन्तान छोराछोरी, महिलाका सन्तान भान्जा भान्जी भन्ने यो पितृसत्तावादी दृष्टिकोण हो भन्छु म, होइन। किनभने महिलाका सन्तान पनि छोराछोरी हुन्, होइन। एउटा अहिले हामीले समान अधिकार, अंश सम्बन्धी समान अधिकार व्यवस्था कानुनले गरिसक्यो, समान वंशीय हकको व्यवस्था संविधानले नै गरिसक्यो। र यो अवस्थामा आउँदाखेरिमा हामीले के त भन्दाखेरि हाम्रो राष्ट्रियतालाई हामीले ध्यान दिनुपर्छ नागरिकताको विषयमा कुरा गर्दाखेरि, तर सँगसँगै समानताको कुरालाई पनि ध्यान दिनुपर्छ। हामी कसैलाई के अरे विभेद गरेर होइन, कसैलाई दोस्रो दर्जामा कसैलाई पहिलो दर्जामा राखेर जोगिने राष्ट्रबाट मात्रै राष्ट्रवाद जोगिन्छ भन्ने पक्षमा म छैन, होइन। जसरी अहिले कुरा उठ्यो, अझ कहाँसम्म भन्दाखेरि विदेशी पुरुषसँग विवाह गर्ने नेपाली महिलाको नागरिकता निलम्बन गर्नुपर्छ भन्ने कुरा उठ्यो। विदेशी महिलासँग विवाह गर्ने पुरुषको नागरिकता निलम्बन गर्नुपर्छ कि पर्दैन? पुरुषका छोराछोरी चाहिँ एकदमै तिनी वंशज हुन्, यो देशका नागरिक हुन्। महिलाका सन्तान चाहिँ भान्जा भान्जी हुन्, तिनी महिलाहरू यो देशमा बस्छु, म यहीँ आउँछु, मेरो मातृभूमिको म सेवा गर्छु भन्न पनि पाउन्नौ, तिमी बिहा गरेर तिम्रो लोग्नेकै देशमा जाऊ, तिमी तिम्रो बाउकै देशमा जाऊ भनेर हामी त्यही हो हामीले गर्न खोजे अहिले भन्दा यो हुन सक्दैन। र हामीले समितिमा पनि छलफल गरेको र विधेयकमा पनि छलफल गरेको कुरा के हो भने मैले अघि पनि राखेँ नि, संविधानले नै गरिसकेको कुरा हामी सक्दैनौँ। संविधानले विदेशी पुरुषसँग विवाह गरेर नेपालीको महिलाका सन्तान अङ्गीकृत भन्यो, त्यसलाई हामी बदल्न सक्दैनौँ अहिले, होइन। त्यसलाई अब त्यो विभेदै हो, तर पनि अब त्यसलाई फेरि के त भन्दाखेरि अहिले त्यसलाई सहेर जाने कुरा भन्दा अर्को उपाय छैन। त्यसको लागि समानताको निम्ति संविधानै संशोधन गरेर जानुपर्छ। र अर्को कुरा जुन एउटा वैवाहिक अङ्गीकृत नागरिकताको जुन कुराहरू छ, यसमा हाम्रो भनाइ र समितिमा पनि एकदम व्यापक ढङ्गले छलफल भएको कुरा के हो भने हामीले यसमा समान अवधारणा बनाऊँ, होइन। एउटालाई सिन्दुरसँगै नागरिकता अघि यहाँको कुरा उठ्यो, होइन। अर्को चाहिँ के त भन्नुहुन्छ भने मैले दुई तिनवटा यहाँ घटना भेटाइसकेँ, हामीले अहिले छलफलको बेलामा पनि आएको छ, होइन। नेपाली महिलासँग विवाह गर्यो, नेपालमै बस्यो, अब आफ्नो जिन्दगी यहीँ हाल्यो, यहीँ मऱ्यो, सांसद पनि हुनुहुन्छ।
सांसद नै हुनुहुन्छ क्यार होइन, उहाँको छोरी।
अर्को अहिले मैले भर्खर तनहुँको एउटा घटना पनि थाहा पाएको छु, होइन। इन्डियन एउटा भर्खरको केटो तनहुँमा आयो, ठेला व्यापार गर्यो सुरुमा, त्यस पछाडि त्यहीँको केटी विवाह गर्यो, त्यहाँ बच्चा बच्ची जन्मे, सारा भयो, अहिले त्यहाँको ठुलो व्यापारी छ, उसले त पाएन पाएन, उसका बच्चाले अहिलेसम्म नागरिकता पाएका छैनन्, होइन। यो चाहिँ एकदमै राष्ट्रवाद भयो, होइन। तर अर्कोतिर हेर्दाखेरि के भन्दा वैवाहिक अङ्गीकृत नागरिकताको नाममा विदेशबाट जोसुकै महिला, अहिले हामीले यसो अहिले हाम्रो बढी सम्बन्ध इन्डियासँग, त्यो साँचो कुरा हो, तर यो त यो ग्लोबलाइजेसनको जमानामा हामी इन्डिया विवाहलाई हामीले राज्यको सिमानालाई छेक्न सक्दैन, समानता गरौँ भन्ने हो हाम्रो।
अब जस्तो
जस्तो विदेशी महिलासँग विवाह गर्ने यदि विदेशी पुरुष छ भने उसको बच्चालाई पनि अङ्गीकृत गराए के हुन्छ त?
ओके।
गर्न मिल्ने कि नमिल्ने? हामीले त्यो बहस गर्ने आँट हामी गर्छौँ, त्यो कुरा मैले काहीँ सुन्दैन
अनि बुहारीलाई जसरी सिन्दुरसँग नागरिकता साटिएको छ त्यसै गरेर आउने ज्वाइँ भनौँ न होइन, उसलाई पनि कस्तो खालको नागरिकता चाहिन्छ भन्ने कुरा
हो। न यस्तो जस्तो बुहारीलाई पनि सिन्दुरसँग नागरिकता साटिनु हुँदैन, त्यहाँ पनि आवश्यक प्रावधान राखेर जानुपर्छ र हो।
है। ओके, यसमा तपाईँ पनि सहमत?
अनि तर हाम्रोमा अहिले के समस्या छ भन्नुहुन्छ भने एउटा विकल्प हामीलाई चाहिन्छ कि अहिले हाम्रो ब्याङ्क एकाउन्ट खोल्न, अरू सबै आर्थिक सामाजिक काम जे गर्न पनि हामीलाई बिना नागरिकता हुँदैन।
ओके, नागरिकता बिना चाहिँ कति गाह्रो पर्छ भन्ने कुरा नागरिकता जसले पाएको छैन उसलाई मात्रै बढी पीडा थाहा हुन्छ, यो पाएकोलाई त्यति धेरै थाहा हुँदैन, त्यो चाहिँ सत्य हो।
हो हो हो, त्यस कारणले के गर्नु त यी सबै काम गर्नलाई सामाजिक आर्थिक तिनी अधिकार उपभोग गर्नलाई कुनै एउटा परिचय पत्र गर्नुपर्छ पहिला, होइन। त्यसपछि हाम्रो नागरिकता भने हाम्रो राजनैतिक अधिकारको कुरा पनि हो क्या, सँगसँगै फेरि राजनैतिक अधिकार प्रदान गर्ने कुरालाई चाहिँ केही न केही प्रावधान राखेर हामी जानुपर्छ।
रेखाजीको अहिले के भनेदेखि निष्कर्ष भनाइ के हो भने जसरी के भने बिहा गरेर आएको विदेशी के भने महिलालाई नेपाली नागरिकता दिइन्छ, त्यस्तै गरेर नेपाली महिलाले के भने विदेशीसँग बिहा गर्दाखेरि त्यो के भने विदेशी पुरुषलाई चाहिँ नेपाली नागरिकता दिनु पर्यो भन्ने उहाँको अडान हो।
त्यसो होइन, म मेरो कुरा म फेरि राख्छु अहिले,
अब एकछिन मेरो भन्नु एकछिन है।
क्राइटेरियाहरू राखेर है, फेरि केही प्रावधानहरू राखेर
होइन, म थोरै क्लियर गर्छु, म थोरै क्लियर गर्छु। जसरी दिइन्छ होइन, जसरी दिने हामी व्यवस्था गर्दैछौँ संविधानमा, केही प्रावधान राख्नुपर्छ भनेर छलफल भइराखेको छ र त्यो प्रावधान राखेर पुरुषलाई पनि यदि यहाँ विभिन्न राज्यले विभिन्न कन्डिसन तोक्न सक्छ, त्यो कन्डिसन तोकेर कन्डिसन पुरा गरेको शर्तमा नेपाली महिलाको सम्बन्धलाई सधैँभरि त्यो नेपाली महिला विवाह गरेर नेपाली महिलालाई नै विदेशी बनाइदिने भन्ने कुरा चाहिँ हुन सक्छ।
महिला संवेदनशीलताको नाउँमा चाहिँ विदेशीहरूलाई सहज तरिकाले नागरिकता दिने जुन के पर्दा पछाडि एउटा गेम प्लान भइरहेको छ, त्यसकारण यो विषय मैले प्रश्न भन्नुपर्छ। कुनै पनि देशको संविधान कानुन भनेको त्यो देशको सामाजिक मूल्य मान्यता संस्कृति अभ्यासका आधारमा के निर्माण हुन्छ। समाजभन्दा विपरीतको समाजसँग बाजिने संविधान र कानुन के बन्दैन। रेखाजीलाई म यो प्रश्न गर्न चाहन्छु कि हाम्रो चाहे के नै भारतको भन्नुहोस् चाहे नेपालमा पुरुषले विवाह गरेर महिलालाई घरमा ल्याउने हाम्रो सामाजिक मूल्य मान्यता छ। महिलाले पुरुषलाई विवाह गरेर नेपालमा के भनेदेखि लिएर आउने न भारतमा चलन छ नेपालमा चलन छ। र के हो त मान्य भनेदेखि यो सामाजिक जस्तो के भने रेखाजीहरूले हिजो के भनेदेखि जनयुद्ध के भने गर्दाको अवस्थामा यो पुरै नेपालको भएको के भने मूल्य मान्यता सामाजिक संस्कार सबै भत्काएर मातृसत्तात्मक के भनेदेखि मूल्य मान्यता स्थापित गर्नु पर्यो, तर त्यसमा सफल त हुनु भएन।
आउँछु।
आउनुभयो त फेरि यही के भनेदेखि फर्के त कहाँ आउनुभयो त भने यही यहाँका के भने हिजो नेपालका परम्परागत रूपमा चलिरहेका मूल्य मान्यता संस्कृतिलाई मानेर आउनुभयो। त्यो भएको हुनाले के भने यसरी के भनेदेखि महिलाको र के भने नेपाली पुरुषले बिहा गर्ने र यो के भने नेपाली महिलाले विदेशीसँग बिहा गरेछ त्यो के भनेदेखि ज्वाइँलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने हाम्रो सामाजिक मूल्य मान्यता भयो। यो कुनै हालतमा यस्तो कुनै
र रेखाजी, यो कुरा चाहिँ
न यसमा म एकदमै
गलत हो।
संविधानमा पनि छैन होइन, यो पुरुषलाई
आपत्ति होइन, सुन्नु म होइन,
हो सर।
दिनुपर्छ भन्ने कुरा त संविधानमा पनि राखिएको छैन।
वैवाहिक दिनु हुनुपर्छ भन्ने पनि छैन, दिनुहुन्न भन्ने पनि छैन संविधानमा, होइन।
ओके, यस विषयमा केही पनि छैन कुरा।
यो विषयमा केही साइलेन्ट होइन, यो विषयमा संविधान साइलेन्ट।
ओके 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 ओके।
अर्को कुरा म के भन्न चाहेँ भने हिजो हामीले जुन सामाजिक मूल्य मान्यतालाई परिमार्जन गर्ने, त्यसलाई अझ उन्नत बनाउने भनेर हामी जनयुद्धमा गएको कुरा साँचो कुरा हो। तर त्यहाँबाट आइसके जुन संविधान अहिले बन्यो त्यो संविधान लागू दिनमा हाम्रा सामाजिक मूल्य मान्यता बदलिन्छन्। मैले अघि पनि भने, अहिले हामीले पैतृक सम्पत्तिमाथि सन्तानलाई समान अंशको व्यवस्था गरिसक्यौँ। त्यसो हुँदाखेरि अहिले अब विवाह गरेर मैले आममा एउटा प्रचलन छ, त्यो साँचो कुरा हो, तर के त भन्दाखेरि सबै मान्छे त्यसो नयाँ घरबार गरेर पनि बस्न सक्छन् होइन, अब महिलासँग पनि गएर बस्न सक्छन् होइन, बसायो भने सक्छन्।
हो, बस्न चाह्यो भने चाहिँ त्यो व्यवस्था हुनु पर्यो भन्ने तपाईँहरूको कुरा।
तर हामीले भने के हो त भन्दाखेरि आम जनरलमा विदेशी पुरुषसँग विवाह गरेर विदेशमै गएर बस्ने महिलाका श्रीमानलाई पनि दिनुपर्छ भन्ने होइन नि। बरु यहाँनिर कहाँनिर रोक्न मलाई आवश्यक लागेको छ भने यदि कुनै पुरुषले विदेशी महिलासँग विवाह गरेर अन्य देशमा त श्रीमतीका नामबाट पनि नागरिकता पाउने व्यवस्था पनि छन् नि त। आममा नहोला, अपवादै सही, एकजनै सही, एकजना महिलाको भए पनि उसले विदेशीसँग विवाह गर्यो तर उसले यहीँ हाम्रो राष्ट्रको सेवा गर्यो, यहीँ बस्यो भने त्यसले चाहिँ केही त्यसले पाउँदा बित्तिकै राष्ट्रिय डुब्ने यस्तो कुरा तर्क हुन्छ?
ठिक छ, तपाईँहरूको तर्क यो, सरको तर्क चाहिँ हाम्रो यो परिवेश, हाम्रो सामाजिक कल्चर, यो मूल्य मान्यताले पनि दिन मिल्दैन भन्ने कुरा भयो।
मूल्य मान्यता भन्ने हो।
सर हजुर।
सर्वप्रथम त म वैवाहिक अङ्गीकृतको कुरा गर्दाखेरि म एउटा कुरा के भन्छु भने कि हाम्रो संस्कृतिमा महिला र पुरुषमा विभेद गर्नु छ भन्ने कुरासँग म सहमत छुइनँ।
ओके।
यदि छ भने त्यस्तो संस्कृतिमा परिवर्तन चाहिँ आवश्यक छ, त्यो चाहिँ गर्दै जानुपर्छ। अर्को निवेदन म के गर्न चाहेँ भने हामी भारतको उदाहरण दिन्छौँ, भारतलाई मात्रै हेरेर हामीले कानुन बनाउने हो या दुनियाँमा जुन चलन छ, जुन सन्धि महासन्धिहरूसँग हामी एबाइडेड छौँ र हामी यो भन्छौँ कि 7 वर्ष भारतमा बसोबास गर्नु पर्यो भनेर व्यवस्था छ, तर त्यहाँ रेजिडेन्ट हुनेहरूलाई जुन अधिकार प्राप्त छ त्यो अधिकारको ग्यारेन्टी हामी नेपालमा कहीँ दिएका छौँ? कुनै कानुन छ त्यसलाई दिने? त्यो पहिले व्यवस्था हुनु पर्यो नि त। त्यसको चाहिँ पछाडि जाँदाखेरि।
त्यो व्यवस्था गर्नुपर्छ होइन त?
र अर्को कुरा चाहिँ के छ भने चीनमा त त्यस्तो शर्त छैन, त्यसलाई हामी किन ध्यानमा राख्दैनौँ?
हो।
म एउटा अर्को जानकारी पनि यहाँहरू समक्ष राख्न चाहन्छु कि नेपालमा संविधानको अध्ययन गर्ने, संविधानसँग सम्बन्धित कानुनहरूको अध्ययन गर्ने कानुन व्यवसायीहरूको सङ्गठन जुन क्ल्याप छ, त्यो क्ल्यापले एउटा अध्ययन गरेको थियो 80वटा देशमा, 46वटा देशमा पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई बिना शर्त वैवाहिक अङ्गीकृत दिने व्यवस्था छ। 24वटा देशमा महिला नागरिकलाई नागरिक छ भने विदेशी पुरुषसँग विवाह गर्ने विदेशी पुरुषलाई बिना शर्त नागरिकता दिने व्यवस्था छ। र श्रीलङ्कामा 1 वर्ष मात्रै बसोबासको छ, बङ्गलादेशमा 2 वर्ष मात्रै बसोबासको छ। भन्दाखेरि एउटा कुरा चाहिँ नि के छ भने यहाँ वैवाहिक अङ्गीकृतको कुरा गर्दाखेरि दुईवटा कुरा आउँछ जसमा हामी चाहिँ एकदम अडिग छौँ। एउटा पुरुषलाई नेपालको नागरिक पुरुषलाई र महिलालाई वैवाहिक अङ्गीकृतसँग सम्बन्धित अधिकार समान हुनुपर्छ, त्यसमा विभेदको गुन्जाइस छैन।
ए
त्यो विभेद गर्ने विभेदवादी हो,
जसरी विदेशीलाई बुहारी बनाएर भित्राउँछौँ र नागरिकता दिन्छौँ हामीले, त्यसै गरेर रेखाजीले भने जस्तो कुनै पुरुष विदेशी छ र ऊ नेपालमा आएर बस्न चाहन्छ नेपाली महिलासँग बिहे गरेर भने उसलाई पनि त्यही स्तरमा चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरा तपाईँको कुरा।
त्यो प्रशस्त अपनाउनु पर्यो। र अर्को कुरा के छ भने कि
अर्को कुरा सर, अर्को कुरा यो क्राइटेरिया तोक्ने भन्ने कुरा आयो नि, तपाईँले भन्नुभयो नि भारतमा जसरी सुरक्षित बनाइन्छ उनीहरूलाई त्यो अधिकारहरू दिएको छ र 7 वर्षपछि नागरिकता दिइन्छ, त्योभन्दा अगाडि जो सेक्योर गराएर राखिएको छ त्यो व्यवस्था नेपालमा छैन। त्यो भयो भने चाहिँ 7 वर्ष राख्दा पनि फरक परेन।
किनभने हाम्रो नेपालमा चाहिँ के छ भने अहिले जुन कानुनहरू बनिरहेछ र अहिलेसम्म जुन चलन छ, आमा र बुवा दुवै नागरिक भएपछि वंशजको नागरिकता दिने, साथ मानौँ न हामी चाहिँ जति वर्ष हामी बसोबासको शर्त राख्छौँ त्यो बिचमा बच्चा भयो भने के हुने? बिहा भएर आयो, गर्भवती भइन् कुनै विदेशी महिला नै गर्भवती भइन् तर पार पाचुके भयो भने त्यो बच्चाको राज्यविहीनताको स्थिति हुन्छ कि ऊ कहाँको नागरिक हुन्छ, त्यो जिम्मेवारी कसले चाहिने के भनेदेखि लिन्छ?
मान्यजीले भन्नुभयो भने यदि राजपाको त्यो स्ट्यान्ड हो भने I welcome it. जस्तो तपाईँको चाहिँ के भने 7 वर्षपछि नागरिकता दिने, तर 7 वर्षसम्म कुनै हाम्रो बुहारी इन्डियाबाट आयो अथवा कुनै अर्को मुलुक त्यस्तो मुलुकबाट आयो भने 7 वर्षसम्म उसले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पाउने, ब्याङ्कमा लगायत उसले आर्थिक क्रियाकलाप सबै गर्न पाउने त्यो व्यवस्था हामी गर्न सक्छौँ। यदि तपाईँ राजपाको स्ट्यान्ड अथवा तपाईँको चाहिँ त्यो पार्टीको स्ट्यान्ड त्यो हो भने 7 वर्षपछि उसले नागरिकता पाउन एलिजिबल हुने, तर त्योभन्दा अगाडि चाहिँ उसले चाहिँ सम्पूर्ण राजनीतिक बाहेक सम्पूर्ण अधिकार पाउने ढङ्गले त्यो चाहिँ परिचय पत्र अथवा त्यो आइडेन्टिफिकेसन व्यवस्थापन गर्न समिति तयार छ।
तयार छ।
यो समितिको कुरा हो, समितिले के गर्छ भन्ने कुरा समितिको कुरा हो।
दिनु म ठिक छ, म
हजुरले भारतको उदाहरण लिँदाखेरि मैले भारतलाई नै ध्यानमा राखेर चाहिने गर्न सकिँदैन।
र भारतकै कुरा गर्नु हो भने सारा अध्ययन गरेर आउनु पर्यो। चिनलाई पनि हामीले ध्यानमा राख्नु पर्यो
ठिक छ, होइन ठिक छ, ठिक
हो,
भने अरू दुनियाँमा के भइरहेको छ त्यो पनि ध्यानमा राख्नु
छ, तपाईँको ओपिनियन आएन,
यो फेरि
पर्यो नि।
होइन मान्यजीको ओपिनियन आएर मैले त्यसमा जवाब दिएँ
बिहेको कुरा तराई मधेसमा मात्रै होइन, दार्जिलिङ सिक्किममा पहाडी समुदायको पनि बिहे छ, कोही तिब्बतसँग पनि ठोकिन्छ।
यसमा अलिकति
हाम्रो यो छिमेकमा रहेका विशाल जनसङ्ख्या भएका दुईटा देशहरू र अझ विशेष गरेर भन्ने हो भने भारतसँग भएको खुल्ला सिमानाका कारणले गर्दाखेरि यो प्रावधानको कति दुरुपयोग गरेर हामी जो ओरिजिनल नागरिकहरू हो हामी माथि फेरि अर्को प्लान हुने र हामी अल्पमतमा पर्ने स्थिति त आइँदैन भन्ने डर चाहिँ एउटा ठुलो प्रश्नको रूपमा खडा भयो कि यसको निराकरण चाहिँ गर्ने कसरी त?
हो, त्यही कारणले त्यही
होइन, डरले त राष्ट्रियता मजबुत कहिले पनि हुँदैन।
बिल्कुल हुँदैन, एकदम सही कुरो हुनु।
दुवैतिर विशाल जनसङ्ख्या भएको छ, फलानु देशले यो गर्न थाल्यो भने डरै डरको
त्यो डर भने होइन मान्यजी, मैले
खुला सिमानालाई
राष्ट्रियता कसरी मजबुत हुन्छ?
डर भने
व्यवस्थित गर्न
तपाईँ भन्नु
त्यो रियालिटी भने मैले त्यो यथार्थता मात्रै बोले
नसक्दाखेरि
न डरको कुरा यसमा के होला भने नि,
मैले। दुवैतिर बढी नागरिकता छ भने डर व्यक्त गरेर नि कि त्यो यथार्थता तपाईँलाई सम्झाउनु खोजेँ मैले। किनभने त्यो नागरिकताको मामलामा चाहिँ अलिकति हामी कन्जर्भेटिभ हुनुपर्छ है, अलिकति हामी चाहिँ नि स्ट्रिन्जेन्ट मेजर्सहरू चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भन्ने ढङ्गको सोचाइ हो। तर त्यति भन्दाखेरि फेरि नागरिकले नागरिकता पाउनुबाट वञ्चित हुनु त भएन नि,
भएन, राज्यविहीन हुन त कोही पनि पाइँदैन, पाउँदैन।
राज्यविहीन त बनाउनु पाएन, किन संविधानको धारा 10 ले नै ग्यारेन्टी गरेको छ कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने हक हुनेछ, त्यो उसको राइट।
हो, अब तपाईँ ठ्याक्क त्यो पोइन्टमा जानुहोस्, त्यहाँबाट टर्न भएको छ।
अब हो,
विदेशी पुरुषसँग महिलाले बिहे गरेर यदि यहीँ बस्न चाहेको खण्डमा तपाईँको बुझाइ चाहिँ के हो?
अब के हो भने विदेशी, अब त्यसमा चाहिँ संविधानले चाहिँ नि बोलेन, सुन न, तर यसमा के छ भने अब हाम्रो रेखा मान्यजीहरूको चाहिँ अलिकति बढी होइन महिलालाई धेरै थिचोमिचो गर्यो भन्ने भावनाको उहाँहरूको एक्सप्रेसन छ त्यहाँ समितिभित्र।
तपाईँको समिति सदस्यहरूमा पनि फरक मत छ के?
अनि हामी पनि के भने महिलाहरूलाई चाहिँ वास्तवमा त्यो अलिकति बढी थिचोमिचो भयो कि भन्ने त्यो चाहिँ बुझाइ हामीमा पनि छ। तर त्यति हुँदाहुँदै पनि फेरि संविधानको जुन स्पिरिट छ, संविधानको जुन व्यवस्था छ त्योभन्दा बाहिर गएर होइन ल त्यसो पुरुषलाई पनि बराबर गरौँ भनेर गर्ने चाहिँ अधिकार चाहिँ समितिसँग छैन।
यहाँनिर समस्या छ। अब मैले यसलाई यहीँनिर रोक्छु, यहीँनिर अर्को उठाउँछु म अब।
तर सुन्नुहोस्, तर यति हुँदा हुँदै पनि नेपाली महिलाहरूले विदेशी पुरुषसँग बिहा गर्यो र यहीँ बस्न चाह्यो, यहीँ नै बसेर त्यो के अरे विदेशी चाहिँ पुरुष पनि यहीँ नै बसेर चाहिँ नि भनौँ जीवन बिताउन चाह्यो, 10 वर्ष 15 वर्ष बस्न चाह्यो भने केही सर्टेन समयसँग चाहिँ उसको चाहिँ गतिविधि कन्डक्टहरू हेरेर उसलाई पनि चाहिँ त्यो दिनुपर्छ कि त्यसलाई केही समय केही स्पेस दिनुपर्छ कि
त्यो त केही न केही त हेर्नुपर्ने होला नि त, होइन?
के
त्यो त
त्यो खालको सुन
न केको कुरै भएन, होइन,
मानवीयताका दृष्टिले पनि त हेर्नुपर्ने होला नि त।
हो, त्यो
र
एकदमै एकदमै
खालको सोच
यस्ता खालका उदाहरण फेरि आएका पनि छन्, मान्छेले आजीवन नागरिकता नपाइकन मरिसक्यो र उसको सन्तान अहिले 50, 55, 60 वर्षका हुँदासम्म पनि उनीहरूले पनि नागरिकता नपाएको स्थिति छ।
मर्न परेको हो।
यस्तो कुरामा चाहिँ तपाईँले सोच्नु पर्ला होइन, कुन
एक्ज्याक्टली हो, यो नै
यसमा निमेशजी म थोरै
प्रावधान राखेर उनीहरूलाई समाउने?
एक्ज्याक्टली यो
थोरै निमेश यसमा
ओके,
सबैभन्दा सिरियस इस्यु नै हो।
मैले एकदमै भन्नु खोजेको के हो भन्दाखेरि विदेशीसँग विवाह गरेर विदेशमा गएर बस्ने चाहे छोरा होस् चाहे हाम्रो छोरी होस्, त्यसको चिन्ता नगरौँ, चिन्ता गर्नै परेन क्या, त्यस विषयमा बोल्नै परेन। हामी त विदेशमा विवाह गर्ने बुहारी छ, उतै गएर छोरो बस्छ भने पनि छोरोलाई चाहिँ दिनैपर्छ भन्ने जस्तो, उतै बसेको बुहारीलाई पनि दिनैपर्छ भने जस्तो, यहाँ आएर बस्ने छोरीलाई पनि हुँदैन, ज्वाइँलाई पनि हुँदैन भने जुन चिन्तन छ नि, यो चाहिँ एकदमै यो असमानताको दृष्टिकोण हो, पितृसत्तावादी दृष्टिकोण हो। यसमा हामीले अलिक व्यापक र बहस र छलफल आवश्यक छ।
तर यसमा दुरुपयोग हुन चाहिँ पाउने गरेर प्रावधान राख्नु भएन है, समस्या अर्को पनि छ,
तर यसमा दुरुपयोग हुन गएर प्रावधान पनि राख्नु हुँदैन, दुरुपयोग नहुने के के प्रावधान हुन्छ त्यो प्रावधान हामीले यहाँ एडजस्ट गर्नुपर्छ, पर्छ हो।
चाहिँ राख्नु पर्यो र त्यसरी व्यवस्थित गर्नु पर्यो भन्ने छ। अर्को कुरा चाहिँ विदेशी नागरिकसँग बिहे गरेर जन्मिएको बच्चा र फेरि बाउ पनि पहिचान नभएको बच्चालाई नागरिकता दिने विषयमा पनि ठुलो विवाद छ तपाईँहरूमा बाहिर आएअनुसार चाहिँ यहाँनिर खास गाँठो फुकाउने कसरी त सर?
अब नागरिकता र राज्यको बिचको सम्बन्ध भनेको के कस्तो सम्बन्ध भन्छ भने नङ र मासुको सम्बन्ध हुन्छ। एउटा नागरिक भनेको के हो भने रासन कार्ड बाँडेको कुरा होइन। त्यो नागरिक तपाईँले एउटा क्लबको सदस्यता लिने निश्चित शर्त पुरा गर्नुपर्छ।
हो,
राज्यको सदस्यता दिने कुरा हो नागरिकता भनेको। र त्यो दिँदाखेरि तपाईँले के अपेक्षा गरिन्छ त्यसलाई दिइन्छ, अपेक्षा गरिन्छ जसले देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र स्वाधीनताको सिपाहीको रूपमा संरक्षण गर्छ भनेर के भनेदेखि अपेक्षा गरिन्छ भने नागरिकताको यो के भने अवधारणा के नै हो। अब अहिले वृषेन्द्रजीले के भन्नुभयो भने होइन यो के भने नागरिकताविहीन के भनेदेखि मान्छे बनाउने, एवं संसारमा नागरिकताविहीन समस्या कति होला, के जम्मै हामी नेपालीले बोकिदिनु पर्ने? जति बेला भारतीयलाई नागरिकता दिनुपर्ने कुरा आउँछ त्यति बेला के भने एकदम लचिलो बन्नुपर्छ भनेर उहाँहरू भन्नुहुन्छ मधेस केन्द्रित दलहरू। तर उहाँले यो पाटोमा विचार गर्नुभएको छ। आज के भने भारतीयहरूले तराई मधेसमा नेपाली नागरिकता लिँदाखेरि 40 सालमा 60% रैथाने मधेसीहरू थिए, मधेसी समुदाय थिए। आज के हो छ भनेदेखि 40% के भनेदेखि भारतीयहरू थिए। आज त्यसको लगभग बराबर भइसकेको स्थिति छ। आज के भनेदेखि रैथाने के भनेदेखि मधेसी समुदायहरू त्यहाँबाट आफ्नो के भने पितृभूमि मातृभूमिबाट के भने विस्थापित मधेस तराईबाट विस्थापितबाट आज पहाडको के भनेदेखि यो राजमार्गको छेउमा आएर के भने बसिरहेका छन्। अनि उहाँहरूलाई त्यो रैथाने के भनेदेखि मधेसी समुदायको चिन्ता नहुने, भारतीयलाई के भने नागरिकता दिनुपर्ने बढी चिन्ता हुने, यो राष्ट्रिय चिन्तन भयो कि भएन? त्यस कारण के भने यस्तो किसिमको कि म चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे के अरे पहाडे होस्, चाहे हिमाली होस्, चाहे के भने मधेसी समुदाय होस्, पहिलो सबभन्दा ठुलो कुरा भनेको राष्ट्रियता हो। राष्ट्रियता पछि अनि त्यसपछि महिलाको कुरा आउला, पुरुषको कुरा आउला, मधेसी पहाडीको कुरा आउला। त्यस कारण के भने
एउटा कुरा सर, एउटा कुरा यहाँनिर चाहिँ नागरिकता नपाएर बहुत दुःख पाएर बसेका मान्छेहरू पनि छन् जो साँचो अर्थमा नेपाली हुन्, भारतबाट या चाइनाबाट या अरू कुनै पनि देशबाट नआएका हुन्।
ए सर यसो सुन्नुहोस्, एउटा होइन मेरो स्टडीमा होइन, म तपाईँलाई एक कुरा भन्दैछु होइन, म भन्छु नेपालमा होइन जो मान्छे सुन्नुहोस्, जो मान्छे नागरिकता के भने लिन गएन उसले नागरिकता लिएन होला, किन नागरिकता त कति कुरामा त आवश्यक परेको थिएन।
त्यसरी दुःख पाएका नागरिकले नागरिकता दिने सरकारले ग्यारेन्टी चाहिँ गराउनु पर्यो नि त, त्यो हो। र अरू गलत हुन् भन्नेलाई छुट्याइदिन सक्नु पर्यो।
तर नेपालमा अहिले के भने खास नेपालीले नागरिकता पाएको छैन भन्ने कुरा एकदम झुट कुरा हो, हौवा खडा गरिएको। र अब अहिले के गरिन्छ भने नेपालीले नागरिकता पाइएन भनेर हौवा खडा गर्ने, अनि त्यसपछि के भने ब्याकडोरबाट के भनेदेखि विदेशीहरूलाई नागरिकता दिलाउने, त्यो पो षड्यन्त्र भइरहेको छ त।
अब यो विदेशी बाउ भयो अथवा स्वदेशी बाउ नै भयो, पहिचान भइदिएन भने चाहिँ त्यस्तो बच्चा अथवा त्यो नागरिकले कसरी नागरिकता पाउने?
बाउको पहिचान नहुने भन्ने त प्रश्नै छैन, आमालाई थाहा हुँदैन बाउको के भने को हो यसको बच्चा हो भन्ने कुरा। त्यस कारण के भनिन्छ भने आमाले जो के पहिला सर्वोच्च अदालतले नै फैसला गर्यो, के गर्यो भने कि आमाले भनेको बाउको विषयमा आमाले भनेको भनेदेखि नै आधिकारिक हो, थाहा हुन्छ। फेरि अर्को कुरा तपाईँले एउटा कुरा के भन्छ भने बाउको बिना नागरिकता लिने भन्छ। ए बाबा त्यो ल महिला सेन्टिमेन्टमा त्यो कुरा गरियो, त्यो जुन जन्मिएको छोरा अथवा छोरी उसले के भने आफ्नो बाउ जान्न पाउने चिन्न पाउने उसको अधिकार हो कि होइन?
एउटा कुरा सर, यहाँनिर चाहिँ भवितव्यका रूपमा दुर्घटनाका रूपमा हुने रेप केसहरू हुन्, त्यहाँनिर सधैँभरि बाउ चिनिन्छ भन्ने हुँदैन, सामूहिक रेपसम्म हुन्छ।
त्यसलाई के अपलोड गर्ने त्यो मिल्छ? हुँदैन।
तपाईँले धेरै घटनाहरू सुन्नु भएको छ, कस्ता कस्ता खालका घटनाहरू हामीले देखिरहेका छौँ। त्यहाँनिर बाउ को हो कसले हो भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्छ जस्तो लाग्दैन आम रूपमा हेर्दाखेरि पनि। त्यस्ता दुर्घटनाहरू घटिसकेका छन् समाजमा। एउटा यो एङ्गल, अर्को एङ्गल विदेशमा कामदारका रूपमा गएका हाम्रा नेपाली महिला दिदीबहिनी जतिहरू पनि हुनुहुन्छ, उहाँहरू शोषणमा पर्नु भएको छ, दमनमा, अत्याचार, अन्याय जे पर्नु भएको छ, उहाँहरू परेर आउनुहुन्छ। कसैले बच्चा पेटमै लिएर आउनुहुन्छ, कसैले काखमा लिएर आउनुहुन्छ, आफ्नो बच्चाको माया त लाग्छ, उहाँ छोडेर आउनु त मिल्दैन होला। त्यस्ता अपवाद त छन् नि त, फेरि त्यसलाई त सम्बोधन त गर्नु पर्यो, कसरी गर्ने त?
अपवादलाई हामी सम्बोधन गरौँ, म भन्छु के अरे अपवादलाई सम्बोधन गरौँ, तर अपवादलाई आम रूप बनाएर विदेशीलाई नागरिकता
यो प्रश्न चाहिँ रेखाजीसँग ठोकिन्छ, यो कसरी समस्या समाधान गर्न खोज्दै हुनुहुन्छ?
होइन, यसमा सुन्नु, हामीले खोज्ने भने यसमा सहमति गरिसक्यौँ।
ओके, के सहमति भयो अब?
जस्तो नेपालमा नेपाली आमाबाट नेपालमा जन्मेको, नेपालमै बसोबास गरेको, बाउको पहिचान हुन नसकेको जुन सन्तान छ त्यसले वंशजको आधारमा नागरिकता पाउँछ, तर पहिचान हुन नसकेको भन्ने राज्यको रेकर्डमा रहन्छ, त्यो नागरिकतामा रहँदैन, लेखिँदैन, त्यो लेखिँदैन हो, त्यसलाई क्रस क्रस पनि गरिँदैन, खाली छोडिन्छ भनौँ न, बाबुको नाममा त्यो खाली छोडिन्छ, आमाको नाममा त्यसले नागरिकता लिन्छ।
नागरिकतामा लेखिँदैन, त्यसलाई इन्टु गरिन्छ, क्रस गरिन्छ होइन? क्रस भन्दैन, त्यसलाई इन्टु खाली छोडिन्छ। ओके ओके
र यहाँ मैले अलिकति भन्नै पर्ने कुरा के भयो भने नि, जस्तो अपवाद त हो, तर अपवाद पनि समस्या हो।
ओके,
होइन, बाबुको पहिचान हुन नसक्ने, अब बर्णुवा सरले भन्नुभयो जस्तो त्यो आमालाई थाहा त हुनसक्छ, तर कैयन अवस्थामा कस्तो पनि हुन्छ भने अघि तपाईँले उठाएको दुई तिनवटा विषयमा त्यसमा प्लस मैले के गर्न चाहेँ भने हाम्रा राष्ट्रिय निकुञ्जहरू छन्, त्यहाँ वरिपरि अथवा कुनै मान्छे, एउटा मान्छे मेरो जिल्लामा गयो होइन, म रामबहादुर भनेर कुनै महिलासँग सम्बन्ध बन्यो, बच्चा बच्ची जन्म्यो, म फलानु जिल्लाको हुँ भन्यो, तर भोलि बिहान बच्चा जन्मिसक्यो ऊ छोडेर हिँड्यो, त्यहाँ जाँदाखेरि त्यो नाम, त्यो ठेगाना, त्यो थरको मान्छे पनि भेटिँदैन, झुक्काइदियो।
झुकाइदियो। ओके,
हो, त्यो झुक्किया अवस्थामा के गर्ने त? त्यो झुक्किएको बाउको नाम लेख्न सकिन्छ? सकिँदैन नि त। त्यो भएर कसैलाई मलाई के लाग्छ भने बाबुको पहिचान नभएको भनेर कुनै पनि महिलालाई आफ्नो सन्तानको विषयमा बोल्ने त्यो हुँदैन, इच्छा हुँदैन, इच्छा हुँदैन, त्यो बाध्यता हो।
यहाँनिर अब तपाईँहरूकै सांसदहरू समितिकै सदस्यहरूबाट अर्को के पनि गुनासो अथवा असन्तुष्टि आएको छ भने यसरी छोडिदिँदै गयौँ, बाउ पत्ता लागेको छैन तर आफ्ना सन्तानलाई नागरिकता महिलाको नामबाट, आमाको नामबाट दिँदै गयौँ भने त एउटा भवितव्य दुर्घटनाका रूपमा आउने कुरामा त यसले ठिकै होला, सही ठाउँमा गोली लाग्ला, तर अर्को कुरा चाहिँ यसरी बढी अलि विकृत भएर जाने त होइन समाज भन्ने डर छ, के गर्ने?
नै त्यसलाई त हामीले त्यसलाई अर्को व्यवस्था गरिसक्यौँ। त्यसलाई के गर्यो जस्तो यदि त्यो घोषणा झुटा ठहरिएमा बाबुको पहिचान हुन सकेन भनेर आमाले नागरिकता दिलायो, तर त्यो भोलि बाबुको पहिचान भयो, त्यो झुटो ठहरियो भने आमालाई त सजायको व्यवस्था गरिसक्यौँ नि, जेल जाने गर्ने नै।
ओके, तर सधैँभरि लुकाउन सक्ने आधार पनि त भयो नि त फेरि।
त्यो यस्तो भयो क्या, जस्तो अपवादमा कसैले चोर्छ भन्ने नाममा साधुलाई पनि उन दिने कुरा त ठिक भएन नि त।
ओके।
र पुरुषको सन्दर्भमा कुरा गर्दाखेरि जसरी हामी बाउको कुरा गऱ्यौँ र नारीहरूको बारेमा जसरी सम्मानजनक ढङ्गबाट हामीले चाहिँ कुरा राख्नुपर्ने, अगाडि बढ्नुपर्ने हो। यसरी आउँछन्, यहाँ बिहा गर्छन् अनि त्यसरी नागरिकता पाउँछन् भन्दाखेरि नारीलाई कता न कता सम्पत्ति नै हो र त्यसको प्रयोग हामी गरिरहेछौँ भन्ने सोचले वरिष्ठ अधिवक्ताज्यूले त्यस्तो कुरा राख्नुभयो, त्यसमा मेरो चाहिँ आपत्ति छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि कि देशको हितको हिसाबले भन्दा पनि देशको हित त हुँदै हो, त्यो सर्वोपरि हो, हाम्रो सार्वभौमता भौमिकता सर्वोपरि हो। तर चाहिँ नि के भने एउटा मानवले पाउनु पर्ने जुन अधिकारहरू हो त्यो अधिकारबाट हाम्रो नेपालमा बसोबास गर्ने कुनै पनि मानिस त्यसबाट चाहिँ वञ्चित नहोस् भन्ने हिसाब किताबबाट प्रेरित भएर हामीले चाहिँ नेपालको कानुन बनाउनुपर्छ। कि नेपालमा नागरिकताको जुन अहिले छलफल भइरहेको जुन समस्या छ त्यसको कारणले तराईका हरेक जिल्लाबाट 2-2 लाखभन्दा बढी मानिसहरू विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ, त्यस्तो बेरोजगारीको अवस्था छ, बाहिर गएर चाहिँ काम गर्न पर्ने बाध्यता छ।
सबै विदेशी भइसक्यो, अब के हुन्छ त अनि?
त्यसबारेमा किन ध्यान जाँदैन कि
के भन्दै हुनुहुन्छ तपाईँ?
एकछिन एउटा कुरा हाल्छु।
हाम्रो श्रम शक्ति किन विदेश गइरहेछ, किन हाम्रो आफ्नो देशमा उत्पादन भइरहेको छैन, त्यसबारेमा ध्यान नजाने।
उहाँले जस्तो एउटा होइन ब्रिजेश राजीलाई एउटा स्ट्यान्डमा बस्नु पऱ्यो क्या।
तर त्यसलाई उदाहरण चाहिने कस्तो रूपमा प्रकट गर्ने भने एउटा उग्र राष्ट्रवाद र एउटा कुनै देशको विरुद्धमा चाहिँ पूर्वाग्रही भएर कुरा गर्दाखेरि त्यस्तो कुरामा चाहिँ के भनेदेखि मेरो आपत्ति छ।
उहाँलाई म के भन्छु भने एउटा स्ट्यान्डमा उहाँले होइन, एकछिन सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई होइन विदेशीहरूलाई लाभ पुग्ने गरेर के कुरा गर्दाखेरि चाहिँ बडा के भनेदेखि उदार हुने, प्रजातन्त्र लोकतन्त्रवादी हुने, राष्ट्रियताको कुरा गर्दाखेरि चाहिँ पहाडे राष्ट्रवादी भन्ने
हामी उदार छौँ, उदारवादी कुरा गर्छौँ, त्यो सोच हामीले विकसित गरेका छौँ होइन, त्यो सोच विकसित हुनु पर्यो भनेको मैले।
है, त्यो सोच होइन।
पूर्वाग्रहबाट ग्रसित भएर देशको संविधान देशको कानुन चाहिँ बन्दैन।
तपाईँहरूले पनि राष्ट्रियताप्रति ध्यान दिनु पर्यो, राष्ट्रको के अरे नेपाल आस्था के राख्नु पर्यो।
त्यस कारणले उदाहरण दिँदाखेरि अलिकता चाहिँ के भनेदेखि यहाँहरूले सतर्क हुनु पर्यो।
दिल्लीलाई आस्था केन्द्र बनाएर नेपालको के भनेदेखि राष्ट्रियतालाई के भनेदेखि
यस्तो यसरी
के तपाईँले के
बेवास्ता गर्न
नगरौँ कि भएन यो।
ठान्नुभएको, तराईको नारीहरूको प्रयोग चाहिँ भारतीयहरूले गरिरहेछन् भनेर भन्न खोज्नुभयो तपाईँले?
मिल्दैन। होइन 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 होइन, एकछिन आउँदैछु।
तपाईँ नारीको चाहिँ अपमान गर्नुहुन्छ, तपाईँ तराईको मात्रै अपमान गर्नु भएन, तपाईँ मधेसको मात्रै अपमान गर्नु भएन।
होइन ल ठिक छ, ले
ओके ओके ओके
तपाईँले जुन तथ्याङ्क यहाँ चाहिँ प्रस्तुत
एकछिन सुन्नुहोस्, म
ब्रिकेश सर, एकछिन एकछिन
गर्नुभयो त्यो तथ्याङ्क तपाईँ बायस्ड
होइन होइन
एकछिन एकछिन
भएर तपाईँले चाहिँ प्रस्तुत गर्नुभयो।
एकछिन एकछिन होइन
एकछिन, मैले तपाईँलाई रोक्छु।
त्यस्तो कुराहरूसँग
ब्रिकेश सर,
होइन होइन,
हाम्रो चाहिँ
मेरो
तपाईँले होइन, तपाईँले ठुलो
बिल्कुल आपत्ति छ।
प्रश्न
यो राष्ट्रियता
स्वरले सुन्नुहोस्, तपाईँले
बोलो सर, एकछिन एकछिन रोकिनुहोस्।
मजबुत गर्ने होइन, राष्ट्रियता खण्डित गर्ने कुरा हो यो।
होइन, तपाईँले राष्ट्रियताको विरुद्धमा ठुलो स्वरले कराएर त्यो
ठुलो स्वरले कराएर
एकछिन
कसैले के भन्ने त्यसलाई के अरे मानिँदैन।
होइन, तपाईँले अपमानित गरेर कसैलाई चाहिँ एउटा पूर्वाग्रह,
हेर्नुहोस्, यो कुरा हेर्नुहोस्, तपाईँ कसैलाई अपमानित गरेँ मैले, सुन्नुहोस्
एकछिन एकछिन ब्रिकेश सर, मेरो प्रश्नको जवाब दिनुहोस्।
तपाईँले मधेसका र
के को
अब
नेपालका नारीहरूलाई अपमानित गर्नुभएको
मधेस, तपाईँ के भने मधेसको कुरा गर्दै के भनेदेखि
म तपाईँलाई एकछिन सर, एकछिन प्लिज, एकछिन
त्यस्तो कुरा त
विदेशीलाई नागरिकता दिने कुरा
एकछिन रोकिदिनुहोस् न,
गर्नुहुन्न नि तपाईँ जस्तो वरिष्ठ
नगर्नुहोस् न।
एकछिन एकछिन प्लिज, एकछिन ब्रिकेश
अधिवक्ताले,
सामने तपाईँलाई म सम्मान गर्छु।
सर, एउटा
होइन?
म
प्रश्न।
त्यो एउटा संयमित भएर कानुनको तपाईँ विद्यार्थी, कानुन कसरी बनाइन्छ,
एउटा सुन्नुहोस्, एउटा उहाँको
अब ठिक छ, तपाईँहरू दुइटै बोल्न पाउनु भएन,
संविधानको अर्थ के छ, त्यसको
मलाई म
यसरी निकास निस्किँदैन।
सोच के हुन्छ, त्यसको अध्ययन के छ,
अब यसो सुन्नु न, उहाँसँग मलाई झगडा
ब्रिकेश सर,
अनि मन
होइन सुन्नु,
मलाई एउटा
लागेको तथ्याङ्क भनेर चाहिँ प्रस्तुत
होइन होइन, उहाँसँग मलाई
प्रश्न
गरिदिने।
झगडा गर्नु छैन, मेरो आफ्नो तर्क राख्छु, उहाँसँग मलाई झगडा गर्नु छैन।
सरलाई सोध्न मलाई, सर बोर्ड सर प्लिज, एकछिन एकछिन, म हजुरलाई दिन्छु।
त्यस
म सरलाई एउटा प्रश्न
म के
कारण त्यो
मात्रै जान्न चाहन्छु।
भने म एउटा नागरिकको
शिष्ट र मतलब राख्नुपर्ने
ब्रिकेश सर, होइन, एकछिन सर प्लिज।
हैसियतले
उहाँको बिचमा अलिकति राख्छु है, जस्तो तपाईँहरूको अब अलिकति आर्गुमेन्ट कडै हिसाबबाट आयो।
ओके,
त्यसो मलाई चाहिँ के लाग्छ भने जस्तो मान्यज्यूको पनि के भने हरेक तराईमा बस्ने नागरिकहरू चाहिँ जुन खालको अपहेलित भएको छ, बिना नागरिक भइरहेछ र उनीहरूमाथि थिचोमिचो जुन खालको भएको छ त्यो नहोस् र हरेक नेपालीले नेपाली नागरिक बन्न पाओस्, त्यो नागरिकता पाओस् र यही मुलुकभित्र आफ्नो समृद्धि, आफ्नो भविष्य, आफ्नो सन्तानको भविष्य देख्न पाओस् भन्ने चिन्ता नै हो मान्यज्यूको पनि।
पक्कै पनि त्यहाँभन्दा धेरै त केही नहोला।
अब फेरि अब हाम्रो बोर्ड सरको चाहिँ फेरि सिनियर एडभोकेटको पनि के हो भने होइन, यो हिसाबमा चाहिँ बाहिरबाट विदेशीलाई ल्याएर नागरिकता दिएर मुलुकको राष्ट्रियता खत्तम होला, हामी माइनोरिटीमा जालौँ, हाम्रो इतिहास सभ्यता सबै सखाप होला भन्ने चिन्ता पनि उहाँको।
एकदम
भनेपछि उहाँहरू दुवैजनाको फेरि कुरो आएर एक ठाउँमा मिल्छ।
चिन्ता एउटै हो,
मिलाइदिनु पर्ला, ठिक छ ल।
सुन्नु, यो कुरा फेरि
प्रस्तुतिमा फरक हो के, यो
मेरो
कहाँनिर
कुरा एउटै हो।
भनाइ
माननीयज्यू एउटा कुरामा अलिकति अब सेन्सिटिभ हुनुभयो, उहाँ मेरो आदरणीय मान्छे र उहाँलाई म सम्मान गर्छु, तर म एउटा विनम्रतापूर्वक उहाँलाई के अनुरोध गर्छु भने कि जति बेला के भने विदेशीलाई सहज रूपमा नागरिकताको कुरा दिनुपर्ने कुरा आउँछ त्यति बेला नारी समानताको कुरा गर्ने, अनि जति बेला के भने विदेशीलाई के भने दिनुपर्छ उसका के भने ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ भने उहाँलाई एउटा प्रश्न म सोध्न चाहन्छु, तपाईँको छोरा बिहा भइसकेको छैन थाहा छैन, भाइ भतिजा कोही त होलान् होइन, होलान्, अब अथवा के भने घरमा के भने चेली बेटी होलान्, तपाईँ के भने भारत के अरे छोरीले, तपाईँको छोरीले चेली बेटीले भारततिर गएर के भनेदेखि पुरुषलाई बिहा गरेर तपाईँ घरमा ल्याउन तयार हुनुहुन्छ? मैले सोध्न खोजेको प्रश्न।
पहिलो कुरा त के छ भने अवस्था हेरी हेरी हुन्छ।
त्यस
आम रूपमै आएको प्रश्नका
तपाईँले
कारण यो के हो भन्दा एउटा
रूपमा होइन सर, जवाब पाउनु।
सुन्नुहोस् न, तपाईँले यो कुरा स्वीकार गर्नु पर्यो, मेरै होइन, तपाईँको
निश्चित आधारमा बोल्नु पर्यो क्या। हाम्रो त छैन त्यो, हाम्रो
सबैको
पनि
छैन त्यो,
सबैको
छोराछोरीले बिहा गर्यो
मान्ले हाम्रो सामाजिक मूल्य मान्य
यस्तो
भनेदेखि
होइन,
छैन, म त ढाँट्दिनँ।
भयो नि, उहाँले त
भयो भने
म एउटा कुरा भन्छु
कुनै
त मान्नुपर्छ,
नि,
हालतमा आउन नदिने हुनुभयो
भयो भने मान्नुपर्छ।
तपाईँ
छोरीलाई घरमा, छोरी बिहा गरेपछि कुनै हालतमा यहाँ नेपालमा बस्न पाउँदैन भन्ने कुरा भयो।
आउन दिने, किन नदिने? माइतीको हैसियतले आउनु पर्यो, माइतीको हैसियत, तर के भने ज्वाइँ लिएर आउनु भएन।
त्यसो हुँदैन, त्यो
त्यस्तो तर्क काम लाग्दैन
होइन,
ज्वाइँलाई मात्रै
सर, त्यस्तो
यस्तो छ,
फालिदिनु पर्यो,
तर्क काम लाग्दैन।
फेरि आएर बस्छु भनेर चाह्यो भने त बस्न त पाउनु पर्यो नि त।
होइन, त्यो त निश्चित शर्त।
नदिने कुरा भयो उहाँको फेरि।
अङ्गीकृत नागरिकता पाउँछ नि त, अङ्गीकृत पाउँदैन,
तपाईँले मलाई म एउटा एकदम निवेदन गरौँ, हिजो मात्रै हो सायद नेकपाकै माननीय इन्द्र कुमारी शर्माको इन्टरभ्यू मैले पढेँ।
हो,
उहाँको बुवा सुर्खेतमा आएर कलेज खोलेर जीवनभरि शिक्षा क्षेत्रमा उहाँले योगदान गर्नुभयो, तर उहाँलाई नागरिकता दिइएन।
त्यो अघिदेखि हामीले उदाहरण दिइरहेछौँ। यो
उहाँको छोराछोरीहरू सबै यहीँ बसे, एकजना शहीद पनि भए माओवादी जनयुद्धको दरमियानमा, तर उनलाई नागरिकता चाहिने दिइएन, अहिलेसम्म दिएको छैन। इन्द्र कुमारी शर्मा महोत्तरीमा मेरै
अङ्गीकृत नागरिकता पाइहाल्छ नि,
छैन अहिले
गाउँको छिमेकमा रामकुमार
पाएको छैन, केही पनि पाउनु भएको छैन भन्ने कुरा हामीले
लिनु पर्यो त्यो त।
शर्मासँग बिहा गर्नुभयो।
साङ्केतिक रूपमा यो अघि नै कुरा गरिरहेको थियौँ।
त यो कुरा के छ भने यो जहाँ पनि यो अवस्था छ, सबै अवस्था यो कमन कुरा हो। यो एउटा कमन कानुन बनाउँदाखेरि हामीले कमन सोचबाट चाहिँ अगाडि बढ्नुपर्छ।
एउटा कुरा बिर्खे सरलाई चाहिँ एउटा कुरा म उहाँलाई एउटा
होइन। यस्तो भयो क्या बर्णमा, सुन्नु न एउटा सानो बर्णबहादुर सरको प्रस्ताव अनुसार त इन्दुको आमाको नागरिकता पनि निलम्बन हुनुपर्छ भन्ने भयो नि त होइन। उहाँको प्रस्ताव त्यो थियो, त्यो हुँदा त झन् अब अङ्गीकृत पनि नपाउने व्यवस्था बन्छ। जस्तो अहिलेको हाम्रो कानुन पास भयो भने चाहिँ इन्दुहरू जस्ताको समस्याको समाधान चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गरेर बन्छ। बाउ विदेशीसँग बिहा गरे भए पनि आमाको नागरिकताको कारणले गर्दा उनीहरू अङ्गीकृत पाउने स्थिति अब कानुन बनेपछि मात्रै हो, हिजोको अवस्थामा त्यो पनि थिएन।
त यसमा जाने बडबहादुर सरको पनि कन्सर्नलाई कसरी गर्न सकिन्छ भने जस्तो विदेशी पुरुष नेपालमा बिहा गरेर आयो, नेपाली छोरीले ल्याएर यहाँ आएर मुलुकको अखण्डता, हाम्रो मुलुकको अखण्डता, सार्वभौम सत्ता, राष्ट्रिय एकता र सम्मानलाई चाहिँ अक्षुण्ण राख्ने ढङ्गले उसले काम गर्न थाले भने त्यस्ता मान्छेलाई सम्मान, हाम्रो त 11 को 9 ले फेरि सम्मानार्थ दिने पनि भनेको छ नि।
अङ्गीकृत नागरिकता पाउने व्यवस्था छैन नि त।
सुन्नु न, त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूले वास्तवमा मुलुकप्रति त्यसरी डेडिकेटेड हुँदै जाने स्थिति छ भने त्यसलाई स्पेस कतै कतै दिउँ भन्ने कुरो त्यति आपत्तिजनक त होइन।
त्यो त ठिक छ, ठिक छ, त्यसमा केही भएन।
र अर्को कुरा यहाँनिर चाहिँ त्यो राज्यले पनि हेर्नु पर्यो कि राज्यले चाहिँ यस्ता व्यवस्था गर्ने तर मोनिटरिङ नगर्ने कि फेरि कसरी काम भएको छ, तल कस्तो कस्तोले पाएको छन्, कोही गैर नेपालीले पायो कि त्यसको क्यान्सल गर्ने केही सुनिँदैन होइन, बाँडेको छ बाँडेको छ।
उसले अधिकारको रूपमा पाउँदैन, राज्यले पत्यायो भने पाउँछ।
यो अब म अन्तिम राउन्डमा जान चाहन्छु। नागरिकताको विषय हरेक पटक यसै गरेर बल्झिरहने नेपालमा सधैँभरि किन यो कहिले टुङ्गो लाग्ने?
अब हेर्नुहोस्, अब यसले सुन्नुहोस्, अब यसलाई म एउटा निष्कर्षको रूपमा, मलाई के भनेदेखि मेरो अध्ययनको निष्कर्षको रूपमा भन्छु, नागरिकता सम्बन्धी कुरा पटक पटक के नै जो बल्झाइन्छ त्यो नेपालीलाई नागरिकता दिनको लागि होइन, विदेशीलाई नागरिकता दिनको लागि।
अब यो टुङ्गाउने बेला भएन भने
जस्तो के हो त भने जन्मको आधारमा नागरिकता दिने भारतले के भनेदेखि 1900 के भनेदेखि 61लाई आधार वर्ष बनायो। हामीले 1962लाई के भने जन्मको आधारमा नागरिकता दिने आधार वर्ष बनायौँ। भारतमा अहिले पनि जन्मको आधारमा विदेशीहरूले नागरिकता पाउँदैन। तर नेपालमा के हो भनेदेखि हामीले के भनेदेखि 19 सालमा कटअफ इयर मानिसकेकोमा आएर के भनेदेखि जन्म सङ्ग्रह कालमा सम्पूर्ण के भनेदेखि विदेशीहरूलाई मतदाता नावलीमा समावेश गरेर नागरिकता दियो।
36 सालमा को कुरा गर्दै हुनुहुन्छ
36 सालमा जति बेला सूर्यबहादुर थापा के भनेदेखि प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यसपछि के हो भने 46 सालको आन्दोलन भइसकेको थियो, त्यो कटअफ इयर के भने 19 साललाई मानिसकेकोमा फेरि ल्याएर के भनेदेखि 46 साल चैत्र मसान्तलाई आधार वर्ष मान्यो, 63 सालमा आएर फेरि त्यही मान्यो। त्यसकारण के हो भने नेपालको यो समस्या के भने हुँदैन नागरिकताको। यो भनेको के भने विदेशीहरूलाई बहुमतमा पुर्याउने र नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र स्वतन्त्र समाप्त गर्ने षड्यन्त्र अन्तर्गत र प्रभाव अन्तर्गत भइरहेको छ।
तपाईँको बुझाइ?
त्यसकारण म एउटा अन्तिममा के गर्छु भने अब अहिले नेपालको नागरिकताको समाधान गर्ने भने यसमा कठोर हुनैपर्छ, या उदार हुने कुरा होइन। जहाँ राष्ट्रियताको प्रश्न आउँछ, जहाँ देशको भविष्यको कुरा आउँछ, यहाँ के भनेदेखि पहाडे, मधेसी अथवा के भने महिला भनेर हुँदैन। त्यति बेला के भने निर्मम हुनुपर्छ। आज के भने राष्ट्र के भनेदेखि हेर्दाखेरि सामान्य स्थितिमा छ, तर आज के भने देशको के भने राष्ट्रियता र यहाँको के भने सार्वभौमता, स्वाधीनता एउटा के भने ठुलो खतरा
हस् हस् वृक्षेश चन्द्रलालजी, यहाँनिर यो पटक पटक यस्तो प्रश्न उठ्छ नि, गैर नेपालीहरूले नागरिकताले यतिले उतिले भन्ने कुराहरूमा तपाईँहरूले यसलाई अझ नजिकबाट पनि हेर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ त्यस्तो कस्तो लाग्छ? त्यो हो लिएको अवस्था हो कि त्यस्तो परेको हो कि होइन, यो हावा मात्रै हो?
मलाई चाहिँ के लाग्छ भने देशको राष्ट्रियता मजबुत हुन नदिने ताकतहरू, राष्ट्रियतालाई शासनको औजार बनाउने ताकतहरू, देशका जनताहरू बीच चाहिने द्वन्द्व खडा गरेर विभेदको राजनीति गर्नेहरूले नै गर्दाखेरि यो नागरिकताको समस्या छ। किनभने 2019 सालको संविधानलाई नै हेर्नु हो भने त्योभन्दा धेरै पछाडि हामी चाहिने आएका छौँ। यो मानसिकता प्रमुख कारण हो र सबै राजनीतिक दलका शीर्ष
ओके, भनेपछि मेरो प्रश्न चाहिँ गैर नेपालीहरूले नागरिकता लिएका छन् कि छैनन् त्यो आरोपमा कति सत्यता छ भनेर बुझ्न खोजेको थिएँ।
कुन देश यस्तो होला जसमा चाहिने त्यस देशको गैर नागरिकहरूले नागरिकता नलिएको एउटा पनि केस नहोला, होइन, त्यस्तो छ।
होइन, चोर बाटोबाट आएर झुक्क्याएर
तर त्यसलाई समाप्त गर्नको लागि नेपालका कुनै पनि नागरिक नागरिकता प्रमाणपत्रबाट वञ्चित नहोस्, नेपालमा बस्नेहरू, त्यसलाई चाहिने ध्यानमा राखेर
हो, पक्कै पनि हुन पाइँदैन।
त्यसमा मेरो पनि सहमति छ।
सबैलाई समान अधिकार होस् भन्ने ध्यानमा यसलाई विभाजन गरौँ र यो मधेसीहरूलाई चाहिने के भने अर्को दृष्टिले हेरौँ या पहाडीहरूलाई अर्को दृष्टिले हेरौँ, त्यो मानसिकतालाई परित्याग गरेर राष्ट्रियतालाई मजबुत गर्ने सोचबाट सबै विविधताको सम्मान गर्दै नेपालको नागरिकताको समस्या चाहिने सारा राजनीतिक नेतृत्वले एक ठाउँमा बसेर सहमतिबाट गर्नुपर्छ।
होस्, कदापि कदापि हुन सक्दैन, यो त कुरै नगरौँ न। ओके, यो विदेशीहरूले कथम कदाचित नागरिकता लिएको छ भने पनि माथिल्लो तवलबाट एउटा आयोगको कुरा पनि गर्नुभएको छ, मैले आयोगले उठाउनु पाइनँ, आयोग गठन गरेर भए पनि चाहिँ यो सल्टाउनुपर्छ भन्ने नै हो,
आएको छन् पर्छ
होइन भन्दाखेरि त्यसको निमित्त कानुन त छँदैछ नि।
तपाईँहरूको बुझाइ पनि त्यही हो।
विदेशीले नागरिकता लिएको छ भने जुन बेला पनि रद्द गर्न सकिने कानुन त छँदैछ नि।
ओके, कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो
त्यसको चिन्ता तपाईँ हामीले के गर्नु हो, त्यसको चिन्ता त सरकारले, राज्यले, प्रशासनले गर्नुपर्छ।
अब जितेन्द्र देवले बाँडेको के भनेदेखि नागरिकता गैर कानुनी बाँडेर सर्वोच्च अदालतले बदर गर्यो।
हो
अहिले त्यसैको आधारमा के नागरिकता चलिरहेको छ, उनका सन्तानहरूले के भने अर्को नयाँ त नागरिकता छन्। हाम्रो राज्यको त बेहालत त यो न छ,
भनेको सर्वोच्च अदालतको निर्णय पनि कार्यान्वयन नहुने स्थिति छ भन्न खोज्दै हुनुहुन्छ।
कार्यान्वयन भएको छैन।
अब यो गाँठो अब नपरिराखोस्, अब यसरी कुरा गर्न नपरोस्
अब यो दुइटै अब दुइटै होइन, दुइटै कुरा चाहिँ के हो भने जस्तो एउटा चाहिँ राष्ट्रियताको नाउँमा चाहिँ नि महिलामाथि हुने थिचोमिचो अथवा चाहिँ भनौँ न जनजाति लगायतका अब तराईका अल्पसङ्ख्यक होला, अब विभिन्न कारणले चाहिँ नि त्यो जुन प्रोसेस छ त्यो प्रोसेसमा जान नसकेर चाहिँ थन्किएका इलिटरेट भएको कारणले नागरिकता नपाउन खोजेका मान्छेहरूले नागरिकता नपाउने स्थिति, त्यो राष्ट्रियताको चाहिँ अल्ट्रा राष्ट्रवादको नाममा त्यसलाई पन्छाउने त्यो धारणा पनि वास्तवमा ठिक होइन। र अर्को चाहिँ फेरि विदेशीलाई चाहिँ सहज रूपमा चाहिँ यहाँ नागरिकता लिन पाउने र यहाँ चाहिँ फेरि आएर चाहिँ भन्नुहोस् न फेरि त्यो हामीलाई मेजोरिटीमा चाहिँ के माइनोरिटीमा लान सक्ने खालको त्यो
हो। अब यो पटक पटक उठिरहने कुरा चाहिँ अब सल्टिने स्थितिमा आएको हो। अहिलेको यो विधेयक अगाडि बढिसकेपछि यो कुराहरू सल्टिन्छ।
खालको सोच पनि ठिक भएन।
अब
त्यही कारण यो दुइटै जुन खालको चाहिँ अल्ट्रा सोच आइरहेको छ नि अहिले, एक थरीले चाहिँ बाहिरको मान्छेले पनि आएर चाहिँ पाउनुपर्ने खालको स्थिति हुनुपर्छ भन्ने खालको एउटा चाहिँ होइन, एकदमै चाहिँ कडा भएर जानुपर्छ भन्ने, यो दुइटै खालको चाहिँ धारबाट चाहिँ अहिलेको जुन खालको नागरिकताको समस्या छ त्यो समस्या समाधान हुँदैन। तर दुइटै उहाँहरूको जुन भोइसलाई चाहिँ हामीले चाहिँ कन्सिडरेसनमा लिएर वास्तवमा के चाहिँ एप्रोप्रिएट चाहिँ प्रावधानहरू राखेर जानुपर्छ भन्ने ढङ्गमा समितिले छलफल गरिरहेको छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नेपाली नागरिकले यहाँको आफूले पाउनुपर्ने नागरिकताबाट वञ्चित नहोस्। अहिले जुन खालको अहिले हामीसँग कानुन छ तैपनि वञ्चित भइरहेको अवस्थाहरू छ नि, त्यही त्यो अवस्थालाई चाहिँ निराकरण गरेर जाने र विदेशीले पनि नेपालमा कुनै पनि हालतमा नागरिकता नपाउने त्यो ढङ्गले चाहिँ यो विधेयकमा हामी छलफल गरिरहेका छौँ मुलुकको हितमा। र फेरि मुलुकको इन्ट्रेस्ट र नेसनलिजमलाई प्रोटेक्ट गर्ने सवाल हुँदाहुँदै पनि फेरि कुनै न कुनै बहानामा फेरि नेपालीले नागरिकता नपाउने अवस्था पनि नरहोस् भन्ने ढङ्गले हो।
त्यो त कदापि हुनु हुँदैन भन्ने कुरा आयो। अर्को कुरा चाहिँ कानुन कार्यान्वयन गर्ने कुराहरू पनि गम्भीरताका साथ यो स्पिडलाई अगाडि बढाउनु पर्यो। महिला अधिकारका हिसाबले हेर्ने हो भने अहिलेको विधेयक चाहिँ अग्रगामी नै हुन्छ, परिवर्तनकामी नै हुन्छ र केही महिलाले अधिकार पाउँछन् नै भन्ने त्यो आम महिलाहरूमा अपेक्षा के मूर्त रूप नै पाउँदै हो।
नै यस्तो भयो, जस्तो यस्तो हो होइन।
अब यो अहिले उठेका विषयहरूलाई सम्बोधन गर्दै
हो, मैले पहिलेबाट के भन्दै आएको छु भने नि, जस्तो अघि पनि छोटोमा हामीले भन्यौँ होइन, संविधान हिजोको भन्दा धेरै प्रगतिशील छ होइन। हिजोका महिला अधिकार हाम्रा आमाहरूले, हाम्रा हजुरआमाहरूले पाएको भन्दा हामीले धेरै पाएका छौँ, तर संविधानमै पूर्ण विभेदमुक्त अवस्था रहन सकेन, हामी त्यो गर्न सकिएन समाज विकासको क्रममा, त्यहाँनिर हामी थोरै छौँ होइन।
ओके,
त्यस कारणले अब अहिले बन्ने कानुन संविधान अनुकूलकै कानुन हो। र मैले अहिले पनि के भन्न चाहन्छु भने हिजोभन्दा महिलाहरूका विषय पनि अहिले प्रगतिशील बन्दैछन्, बन्छन्। तर मेरो यहाँनिर के भन्दाखेरि नागरिकता बनाइरहँदाखेरिमा राष्ट्रियतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ, यो सबै आम सर्वसम्मत विषय हो, त्यो राख्नुपर्छ। तर समानता बिनाको राष्ट्रियता त्यो दिगो हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण राष्ट्रियताभन्दा समानता बिर्सिने, समानताभन्दा राष्ट्रियता बिर्सिने दुईवटा हाम्रो जुन एक्सट्रिम ट्रेन छ त्यो ट्रेनबाट हामी काहीँ निष्कर्षमा पुग्न सक्दैनौँ। राष्ट्रियता र समानतालाई सँगसँगै लैजाउँ। त्यहाँ सकारात्मक ढङ्गले बहस भइरहेका छन्, विधेयकमा परिमार्जन आवश्यक पनि छ, त्यो परिमार्जनको दिशामा हामी गइरहेका छौँ। लौ सबै मभन्दा बाहेक यो दुनियाँमा अरू राष्ट्रवादी कोही पनि छैन भन्ने त्यो चिन्तनबाट हामी ग्रस्त बन्यौँ भने के हुन्छ भन्दाखेरि त्यसले अर्कोले अपमानित फिल गर्छ कि अर्को समुदायले, अर्को लिङ्गले त्यसलाई अपमानित फिल गराएर त्यो हुने राष्ट्रियता त्यो दिगो पनि हुँदैन, त्यो टिक्दा पनि टिक्दैन। त्यसकारण यसमा एउटा समानता सहितको राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर नागरिकता विधेयक परिमार्जन हुँदैछ। यसलाई त्यही दिशाबाट सकारात्मक ढङ्गले मिडियाले पनि अरू अभियन्ताहरूले पनि त्यसलाई सहयोग पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ।
हस् हस्, हामी यो बहसबाट सकारात्मक परिणामको अपेक्षा गर्छौँ। बहसमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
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 Thank you.